I contact गर्नुहोस् पत्रकारजी। त्यस कारणले गर्दाखेरि यहाँ I contact गरेर हो हेर्ने भनेको, कसैले हेऱ्यो भने पो म बोल्न सक्छु त, हो कि होइन पत्रकारजी? किनभने अब अक्षता लिएर फोकफाक गरेर कन्ट्रोल गर्नु पर्यो। अब त्यो कन्ट्रोल गर्ने मान्छे त अलिक गाह्रै छ, थालमा यहाँ छैन रहेछ अक्षता। ए हजुर, मलाई कस्तो राजावादी भनेर आरोप लाउनु भएको? म राजालाई विष्णुको अवतारको रूपमा पूजा गर्छु, विष्णुको अवतारै हो राजा। कुनै पनि मूर्ति मन्दिर ढोगेर ईश्वर भगवान चिताको कुरा पुर्याइदेऊ है, मलाई त्यही केटा मिलाइदेऊ, मलाई त्यही केटी मिलाइदेऊ, मलाई करोडपति बनाइदेऊ, मलाई बिलिभ लाग्दैन। किनकि मन्दिर भनेको एउटा आस्था हो। एकैछिन घन्टी बजाएर यसो मनमा शान्ति मात्रै हो। शङ्ख बजाउने पनि त विधि छ, घन्टी बजाउने पनि त विधि छ। दलितहरूलाई राजनीतिक दलका नेताले माथि उछालेर म दलितवाद बनाएको छ अहिले। फेरि अर्कोतिर हेर्ने भने बाहुन मुर्दाबाद भनेको छ पत्रकारजी। हामी कहाँ जाने हो? ढुङ्गाको मान्छे हो माथा कि यो काठको मान्छे हो? ल भन्नुहोस्, म कहाँबाट जन्मिएको हो? म पनि तपाईँहरू जसरी जन्मिनु भयो त्यसरी नै हो। तपाईँहरूभन्दा 2-3 महिना अगाडि जन्मिएँ म, त्यति फरक हो मेरो। सरिता गिरी भन्ने आन्टी हुनुहुन्छ, नमन गर्छु तपाईँलाई, नमस्कार। तर तपाईँले बोलेको कुरा नि साह्रो कान तातिया छ मेरो, अहिले रन्न भइराखेको छ। हेर्नुहोस्, म गलत गाली गलज बोल्नु आउँदैन, मलाई माफ गर्नु होला। तपाईँले नेपाली शुद्ध भाषा हिन्दी भन्नुहुन्छ त आन्टी? फेरि त्यो एकजना संसदमा हेरेको प्यार प्यार हिन्दी बोल्यो त क्या नेपाल इन्डियै आयो कि क्या हो माताजी नेपालमा पनि भन्नुभयो उहाँले। ल हेर्नुहोस् त, अब मलाई कस्तो एन्सर दिन गाह्रो पर्यो भने मैले 8-9 वर्ष अगाडि भन्दै थिएँ अन्य देशले हस्तक्षेप गर्छ, हेर्नुहोला यो नेपाल सिक्किमीकरण हुन केही बेर छैन, मारापिट हुन्छ, मेरो जिउ जोगाउन गाह्रो छ हजुर, अब जिउमा चाबी लाएर हिँड्नुपर्ने अवस्था आइसक्यो। हेर्नुहोस् है, तपाईँ त पत्रकार भनेर यसो सजिलैसँग बोल्दैछु, हेराउन आउनेले हातपात गरिहाल्छ कि भन्ने डर छ कि छैन? लु भन्नु त, सिसी क्यामेरा राख्नु परेको छ घरमा। 14 वर्ष भयो अर्का घरमा बस्दा, कति त घरबेटीले मेरा भक्तजन आउँदै गर्दा माथि छतबाट आफै पिसाब फेरेर पिसाबको छिटाहरू हालिदिन्थे। मैले ऋण गरेर तनाव गरेर तनाव टेन्सनले मैले घर किनेको। अब त्यहीँबाट आयो यो राजनीतिक कुरा हो, यो कुरो बुझ्नुभयो नि, ठुल्ठुला किन होइन त हजुर?
यो कोरोना राजनीतिक कुरा हो।
अनि अब ती चाइना उति होइन हाम्रो, यसो थुक्दाखेरि पुग्छ होइन थुक चाइनातिर। ल हेर्नुहोस् त, अब हेर्नु न, चाइनासँग मिल्ने अरे, गाई खाने देशसँग मिलेर हिन्दू भएका देशलाई चाहिँ घृणा गर्दा कतै राम्रो हुन्छ? गाई खाने देश होइन त्यो, गाई मात्रै होइन सबै थोक खान्छ अरे, कुकुर बिरालो सियाल भए जति सबै। मलाई छाडा मेसेज आउँदैनन् कि मन परी ए फलानु थोक गर्ने रे। ल हेर्नुहोस् त, यो के पढ्नु भएको तपाईँहरूले? कुन कलेज पढेको, कहाँ पढ्नुभयो तपाईँहरूले? हो कि होइन? I love you भन्यो भने नानी के अरेको हजुर नानी भन्नुहुन्छ। I love you भने म तपाईँलाई माया गर्छु भनेकै हो आमा भनेपछि ए त्यसो पो यो भाषा कहाँको भन्नुहुन्छ हजुरआमाहरू। अनि त्यो हजुरआमाले बुझ्ने भाषा बोल्नुपर्छ पर्दैन त हामीले? किन भ्रष्टाचार भयो, बलात्कार किन भयो, महिला हिंसा किन भयो, पुरुष हिंसा किन हुँदैछ, जात जातिमा द्वन्द्व भनेको थिए 2 वर्ष अगाडि, किन भयो हिजो अस्तिको काण्ड? अझै जात जातिमा हेर्नु न के के हुँदो रहेछ। भोलि मधेसी पनि सडकमा उत्रिन्छ। हिमानी सरकार इन्डियाको अरे, कसले भन्यो इन्डियाको? को जान्ने भयो इन्डियाको इन्डियन भन्ने? यहीँ जन्मिया होइन, देख्नु भएको छ तपाईँले डिटेल्स? बाउ हजुर बाउ आयो होला अनि इन्डियाको भनिदिने लाज शरम छैन तपाईँहरूलाई? इन्डियाको पो भन्छन् त बाबै हिमानी सरकारलाई। हिमानी सरकारसँग दाँच्ने हो दुनियाँ नेतासँग? त्यो जनताहरू लुट्ने प्रदेश हो यो, बुझ्नुभयो? कर ट्याक्स उठायो, गम्म पैसा खायो, गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड कता कता के के गर्नुपर्ने छ गर्यो। अब कारवाही हुन्छ कि हुँदैन भन्नुभयो, तर उहाँलाई पतन हुने बाटो सुरु भयो राजनीतिमा। अब इन्डिङै जस्तो विचार गर्दा पनि फरक पर्दैन। तर उपेन्द्र यादवको पार्टीको व्यक्तिले जय मधेस बनाउने हो, मधेस छुट्टै राज्य हुन्छ माताजी भनेर मसँग बोलेको छ। म यहाँ स्क्रिनसट राखेको छु, तपाईँहरूलाई म जसरी पनि दिन चाहिँ सक्छु। त्यस्तो पनि बोल्ने हो जय मधेस, त्यसको के जय मधेस?
अब जस्तो राजा आउनुहुन्छ भनेर तपाईँले भन्नुभयो, राजा आउँदाखेरि
हजुर हजुर, आउनुहुन्छ आउनुहुन्छ, ल्याउनुहुन्छ, नेकपाले ल्याउनुहुन्छ, नेकपाले ल्याउनुहुन्छ, इन्डियाले राजा राख्नु यहाँ त्यहाँबाट अफर आउँछ अन्य देशले, राजा आउनुहुन्छ, ढुक्क हुनुहोस् न तपाईँ, धेरै नबोलौँ क्या यो बारेमा।
यति भनौँ, जस्तो राजा आउने सन्दर्भमा पनि अहिलेकोमा तीनवटा चाहिँ पुस्ता छन्
भनौँ, भन्नुहोस् त के के पुस्ता हो?
कि छैनन्?
छन्
अहिलेका तीन
ज्ञानेन्द्र राजा, पारस शाह हुनैपर्छ, थोरै भए पनि 3 चोटि राजमुकुट लाउनु पर्ने ग्रह छ।
पारस शाह। हजुर
अर्को पारस युवराज सरकारको छैन, हिमानी सरकारको गद्दीमा बसेर देशलाई सञ्चालन गर्न सक्ने भनेपछि छोराको मातहतबाट पनि त हुन्छ नि त, राजै रानी नै हुनुपर्छ र पारस सरकारबाट उहाँको ग्रहले मुलुकलाई ठुलो विकास आउँछ। हृदयेन्द्र सरकार राजा नै बन्न जन्मिनु भएको हो, यो ग्यारेन्टी ठोक्काइदिन्छु तपाईँलाई म।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू सामु आज हामी प्रस्तुत गर्दैछौँ अलौकिक माताको रूपमा तपाईँहरूले उहाँलाई चिन्न सक्नुहुन्छ, सविता माता जसले पुकार गर्नुहुन्छ। उहाँले धेरै विषयहरूमा, चाहे राजनीतिक विषय होस् चाहे अरू यावत विषयहरूमा जुन कुरामा उहाँले भविष्यवाणी गर्नुहुन्छ ती भविष्यवाणी उहाँले भनेको समयमा मिल्दै आइरहेका छन्। यसै सन्दर्भमा अहिलेको अवस्था र भविष्य, केही समयसम्मको भविष्यमा के हुन सक्छन्, यी विषयहरूमा संक्षिप्त छलफल गर्नको लागि, हामी संवाद गर्नको लागि आइपुगेका छौँ सविता माताकोमा। यहाँलाई स्वागत छ।
नमस्कार अनि धन्यवाद तपाईँलाई पनि र पत्रकार दाईलाई धन्यवाद, साथै क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद र यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण तमाम मेरा भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
देश अहिले पछिल्लो समयमा यो अवस्थामा आइपुगेको छ। तपाईँ अलि एउटा जटिल परिस्थिति आउँदा पनि तपाईँले भविष्यवाणी गर्ने गर्नुहुन्थ्यो।
हजुर,
यो परिस्थितिले चाहिँ यो खालको अवस्था सिर्जना गर्छ, चाहे जनआन्दोलन पछि गणतन्त्र देशमा आएपछि होस्, 62-63को जनआन्दोलनको समयमा पनि तपाईँले भविष्यवाणी गर्नुभएको थियो र त्यो संस्थागत हुने जुन चुनाव हुने बेलामा पनि तपाईँले भन्नुभएको थियो, जुन 64 सालमा पनि तपाईँले भन्नुभएको थियो।
हो, 62 63 को, हो, 64 सालमा पनि। हजुर हजुर।
त्यति बेला आफूले गरेको भविष्यवाणी र अहिलेको देशको अवस्थालाई कसरी हेर्नुहुन्छ?
अहिले त छर्लङ्गै छ, किनभने धेरैजना पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, कार्यकर्ताहरू, जनप्रतिनिधिहरू सबैलाई मैले भन्ने गर्छु र भक्तजनहरूलाई पनि भन्ने गरेको छु, यो परिस्थितिबाट मुलुकलाई विकास हुँदैन, यहाँ भ्रष्टाचारहरू बढ्छन्, यो संस्थाले काम गर्दैन, त्यही पुरानो संस्था चाहिन्छ। जसरी राजा फालिएको छ भर्खरै, यो राजा जसरी ल्याउनु पर्ने अवस्था हुन्छ, जसरी फालेका छन् त्योभन्दा बढ्ता जनताहरू रोडमा आएर, सडकमा आएर दुखी भएर राजा ल्याउनु पर्ने बाध्यता अवश्य हुन्छ। राजा नआइकन मुलुक बन्दैन भनेर मैले भविष्यवाणी गरेको थिएँ। लगभग एक्लै बोलेको थिएँ म होइन, त्यतिखेर लगभग राजाकै बारेमा भन्यो त 14 वर्ष भइसक्यो, राज संस्था नफर्किएसम्म मुलुक बन्दैन भनेको पनि जस्तै लगभग जनताहरू अहिले सडकमा धेरैजनाले राजा राजा भनेर पुकार गरेको सुनिराखेको छु र समय ठ्याक्क आइरहेको छ। जस्तो आन्दोलनहरू बढे, आन्दोलनहरू पनि बढ्छन् भनेको थिएँ मैले, तपाईँको 2075 सालमा पनि मैले भविष्यवाणी गरेको थिएँ, 76मा पनि त्यस्तै भयो। ठुल्ठुलो आन्दोलन चाहिँ तपाईँको गुठी विधेयक जस्तो आन्दोलनहरू भयो, विभिन्न घटनाहरू भए, रक्तपातहरू भयो। जस्तै रक्तपात भनेको मान्छे रगतको खोलो बग्ने मात्रै होइन, मान्छे काटेर मार्ने, बाउले छोरी मार्ने होइन, छोराले बाउ मार्ने, आमा मार्ने, जस्तो ससुराले बुहारी, यस्ता काण्डहरू पनि रक्तपातभित्रै पर्छन्। जस्तो बोयफ्रेन्डले गर्लफ्रेन्ड मार्ने, गर्लफ्रेन्डले बोयफ्रेन्ड मार्ने, यस्ता घटनाहरू र भर्खरैका रुकुम हत्याकाण्ड पनि त अचम्मले नै घटना घट्यो, प्लान गरेरै योजना गरेरै मारिएको छ, त्यो देखिहाल्नुभयो। यी सारा घटनाहरू भन्ने हो भने बढ्दो रूपमा बढेर जान्छन्, यो घट्नेवाला छैन। जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म केही पनि हुँदैन। मेरो एउटा उपाय भनेकै होइन, तपाईँले सबै कुरा अप्ठ्यारा चाहिँ देखाइदिनुहुन्छ माताजी, अनि उपाय चाहिँ खोइ भन्नुभयो भने उपाय सनातन हिन्दू अधिराज्य हुनपर्छ, राजा फर्किनुपर्छ, अनि मात्रै तब मात्रै मुलुकलाई विकास हुन्छ। मैले देखेको चाहिँ।
यो खालको छ नि एउटा अराजकता पनि कतिपय अवस्थामा बढेको भनिन्छ, अराजकता नै छ, कति विधिको शासन पनि छैन भनेर पनि भनिन्छ कति अवस्थामा, होइन?
हजुर, हो हो हो,
धर्म संस्कार र यो खालको चाहिँ अहिलेको सामाजिक परिस्थिति कहाँ नमिलेको जस्तो लाग्छ तपाईँलाई?
हजुर। यसो छ, सामाजिक परिस्थितिमा पनि मान्छेले संस्कार सिक्न जरुरी छ। म सामाजिक हो, म नारी हो, तपाईँ पुरुष हो, हामी सारा दुईटा जन्म छ हाम्रो, नारी र पुरुष छ होइन। यसमा जात जाति भनेको धर्म संस्कारले नै जनाएर आफ्नो कुल पितृलाई मान, धर्म संस्कार नभुल, सिस्टममा चल, विधिमा चल, विधिको शासनतिर हिँड भनेको हो नि त। तर वास्तवमा हामीहरू के मूर्ख छौँ भने यो पढेँ म PhD पढेँ, मैले संस्कार बुझ्न पर्दैन, मैले जनै लगाउनु पर्दैन, अथवा मैले शास्त्र पढ्नु पर्दैन, वेद जानिराख्नु जरुर छैन, मेरो बुवाले जे गर्यो बुवाभन्दा म कहाँ हो र, पहिलाको जमानामा दौरा सुरुवाल लाउने थियो, अहिले सर्ट पेन्ट छ नि, अहिले टी सर्ट पेन्ट छ नि भन्ने भावनामा गएका छौँ। हाम्रो यो मूर्खता हो। हामीले संस्कार सिक्नु जरुरी छ। संस्कार भएपछि मात्रै सामाजिक यथावतै पूर्ण रूपमा सकारात्मक भएर जानेछ। किनकि सामाजिकमा के छ त, जाँड खाने, रक्सी खाने, चुरोट खाने, गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने। हेर्नुहोस् है, हाम्रो तपाईँकै पालामा दाई, यसो हेर्दा तपाईँ मेरो दाई हुनुहुन्छ, उमेरले पनि जनाउँदा दाई नै हुनुहुन्छ तपाईँ, र मेरो सगोत्री पनि पर्नुभएछ यहाँ, ठ्याक्क अहिले परिचय पनि गरियो, पहिलोचोटि हाम्रो भेट हो तपाईँ र मेरो।
हजुर, हो,
त्यस कारणले म के भन्न चाहन्छु भने यो दाई, अङ्कल, भिनाजु भन्नु भनेको संस्कारमा हो कि होइन? संस्कारिक सामाजिक परिचय भनौँ न, एउटा हाम्रो परिचय। त्यस कारणले गर्दा यो परिचयलाई अब हामीले बिर्सँदै गएका छौँ। यो कलियुग हो, कलियुगमा सत्ययुगलाई पर्खिनलाई यो कलियुगका कुराले दिँदैन। जसरी मैले सत्य कुरा भनिराख्दा मलाई मूर्ख भने, पागल भने, बौला भने, दुनियाँभरि भने पत्रकार दाई, हेर्नुहोस् है, मैले त्यो सहेरै बसेँ।
तर एक दिन त आउँछ नि त्यो दिन, जुन दिन सविता माताले बोलेको थियो नि 15 वर्ष अगाडि, 16 वर्ष अगाडि, 4 वर्ष अगाडि, 2 वर्ष अगाडि भन्ने दिन आउँछ। आज म मात्रै होइन, धेरैजना ज्योतिषहरू हुनुहुन्छ, मभन्दा जान्ने जान्ने विज्ञहरू पनि हुनुहुन्छ होला। मैले कसैलाई विश्वास गरेर हिँडेको छैन, हेराएको छैन, देखाएको छैन। धेरैजना पढे लेखेका हुनुहुन्छ, म त बरु पढेको होइन, अलौकिकले देखे जति भने हो। यो अलौकिक भनेको जसरी नराम्रो आयो भने उडेर पनि जान सक्छ। यसलाई मैले बकाइदा रूपमा राख्नको लागि म पहिला शुद्ध हुन पर्यो। म शुद्ध जरुर चाहिँ शुद्धता रहनु जरुरी छ। म सात्विक भोजन गर्छु, म जमानैदेखि सात्विक भोजन हो, जन्मजात मैले नखाएको, म 7 महिनामा जन्मिएको। मैले देखे अनुसार म 7 वर्षदेखि नै मलाई भाइ भाइको 9 वर्षदेखि त मैले हेर्न नै थालेँ। अहिले म 45 साले हो, 33 लाग्न आँटेँ, लागेँ भन्दा पनि फरक पर्दैन सालले गर्ने हो भने। वास्तवमा यो नै हेर्ने हो भने 48 लाखभन्दा बढीको भविष्यवाणी गरेँ मैले। धेरैजनाको उद्धार गरे, बच्चा नभएकाहरूको बच्चा भए। यो के त समाजसँगै संस्कार रह्यो के? संस्कार छ र समाज छ, समाज छ र संस्कार छ। अब तपाईँ दसैँ मनाउनुहुन्छ, मरुमारु काजक्रिया गर्दाखेरि त्यहाँ पनि त विधि विधान अनुसार संस्कारकै कुरा हुन्छ, संस्कारिक हुन्छ नि काजक्रिया गर्ने। अब अहिलेका हेर्नुहोस्, नेकपाको सरकारलाई म के डायलग दिन्छु भने अहिलेको गणतन्त्रमा नेकपाको सरकार, एमाले, यो गणतन्त्र पार्टीहरूले आफ्ना बाबुआमा मरे भने काजक्रिया गर्दैनन्, 5 दिनमा अरे काजक्रिया। ए अङ्कल, ए हजुरबा, ए हजुरआमा, ए आन्टी, म हजुरलाई के भन्न चाहन्छु भने आफ्नो धर्म संस्कार बिर्सिनु भयो भने तपाईँले आफ्नो मुटु चुने जस्तै हो, तपाईँले आफ्नो बाबुआमा पनि बिर्सिनुहोस्। किन गर्नुहुन्छ तिथि श्राद्ध, किन खोज्नुहुन्छ पण्डित, किन हात देखाउनुहुन्छ, माताजी लौ न हेर्देऊ भन्नुहुन्छ किन मलाई? म यो कुरामा मेरो आवाज छ। र 5 दिनमा काजक्रियाको संस्कार कहीँ सुन्नु भएको छ? कोही त काजक्रिया गर्दा रहेन रहेछन्। ल हेर्नुहोस् यहाँ अचम्म, म त चार छक्क परेँ। आफ्नो पितृ खुसी बनाउँछन् कि पार्टी कि त भ्रष्टाचार गर्न कुद्छन्। आज 2-3 महिनामा भनौँ न लकडाउनको अवधिमा हेर्दा 10 अर्ब सकियो अरे। ल हेर्नुहोस् अब 10 अर्ब कसरी सकियो त? हो, समाजले खायो, संस्कार भएको भए 10 अर्ब सकिन्थ्यो? मैले गर्नु हुँदैन, मैले भ्रष्टाचार गर्नु हुँदैन, मैले मार्नु हुँदैन, मैले हत्या गर्नु हुँदैन, मैले यस्ता काममा लाग्नु हुँदैन भन्ने त संस्कारले देखाउँछ नि त बाटो। त्यसैले समाज र संस्कार साथी साथी हुन्, बेस्ट फ्रेन्ड हुन्। जस्तो मियो बिनाको दाइँ छ हाम्रो नेपालमा, अब यसरी चल्दैन नेता अङ्कल। तपाईँले प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, के भन्छ मन्त्री हुनुहोस्, सांसद हुनुहोस्, तपाईँको भुँडी भर्ने मात्रै मेलो हो। अब राजा नआइकन केही पनि हुँदैन। फेरि मान्नु होला, म एउटा जनता पनि हो, मेरो जनमत जनआवाज म तपाईँसँग दिँदैछु। म भविष्यवाणी हेरेर त भनौँला कुनै दिन ठुलै कुरा पूर्ण रूपमा, तर मैले जे बोलेको थिएँ नि त आज त्यो किन हुँदैछ? किन आन्दोलन बढ्छन् भनेको थिएँ, किन बढ्यो आन्दोलन? 62 साललाई सम्झाउने खालको आन्दोलन आउँदैछन् यहाँ, हेर्दै जानु होला हजुरहरूले। यहाँ चाहिँ केटी मान्छेले हात हेर्नु हुँदैन रे, भविष्यवाणी गर्नु हुँदैन रे, केटी मान्छेले राजनीति गर्नु हुँदैन रे। के केटी मान्छे प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना छ मुलुकमा पछि, हेर्दै जानु होला। 2-4 वर्ष लाग्ला प्रधानमन्त्री लेडिज महिला हुनुपर्छ यो देशमा। यो पनि मेरो भविष्यवाणी छ। 82-83 सालबाट उता केही नेपाललाई परिवर्तनको साल पनि भनिन्छ। अब यो साल के हुन्छ भन्नु होला, 82 किन पुग्ने? यो साल भनेको अलिकति परिवर्तनको साल हो। मैले सुरुमै भनेको छु फागुन चैतमै। हेर्नुहोस्, आन्दोलन धेरै हो, घटनाहरू धेरै हो, हत्याहरू धेरै हुन्छ। I contact गर्नुहोस् पत्रकारजी। त्यस कारणले गर्दाखेरि यहाँ I contact गरेर हो हेर्ने भनेको, कसैले हेऱ्यो भने पो म बोल्न सक्छु त, हो कि होइन पत्रकारजी? अब तपाईँसँग I contact गर्दा यता क्यामेरा बिग्रेला, फेरि उता अगाडि हेर्नु पर्यो नि क्यामेराम्यानतिर। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है, जात जाति भनेको छ, धर्म भनेको छ, सबै कुरा संस्कारमा मिलेको छ। तपाईँ के जात भन्दा म छेत्री, म के हो, म बाहुन। त्यो घमण्ड होइन, छेत्री र बाहुन जातले होइन, कर्मले जनाउनु पर्छ। एउटा राईको छोराले पनि जनै लाउन मिल्छ, दलितले पनि जनै लाउन मिल्छ, तर उसले वेद र पुराण शास्त्र पढेको छ भने हेर्नुहोस्, ब्राह्मणले मात्रै ब्राह्मण भेषमा भएछ, मैले यति लामो जनै लगाएको छु त माताजी भनेर देखाउँछ भने उसले जनै मात्रै लाएर हुँदैन, उसले वेद शास्त्र जान्नु जरुरी छ। तपाईँ ब्राह्मणको छोरो हुनुहुन्छ, जनै लगाउनु भएको छ, सबै कुरा छ, धारी सारी काट्नु भएको छ अथवा धारी पाल्नु भएको छ, म पण्डित हुँ भनेर कहाँ हुन्छ र भित्र भावनाबाट जागेर आउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि संस्कार सिस्टम विधि विधान छैन, मियो बिनाको दाइँ छ। भ्रष्टाचार हेर्नुहोस्, 10 अर्ब भन्ने 2-2.5 महिनामा के हो, कहाँ गयो, एक एक गरेर हिसाब किताब हुनु जरुरी छ। तपाईँहरू आवाज उठाउनुहोस्, उठ्नुहोस्, बढ्नुहोस्, जनताहरू जाग्नुहोस्। मैले 4 वर्ष भयो जनताहरू जाग, उठ, हिँड भने हो नि त। म एक्लै बोल्दाखेरि सडकमा गइनँ, माइक्रोफोन बोलाएको छैन म, तर युट्युबसँग बोलेको छु, युट्युबलाई दिएको छु। मलाई लाग्छ अरे धेरैजनाले कसैबाट सञ्चालित, म कसैबाट सञ्चालित होइन, म अलौकिक शक्तिबाट सञ्चालित हो। म एउटा सामान्य नागरिक हो, म पनि एउटा, मेरो बुवा पनि नेता हुनुहुन्थ्यो गाउँमा, सामान्य एउटा नेताकै छोरी भनौँ न पहिला भन्ने हो भने, एमाले नै माले एमाले के हुनुहुन्थ्यो जमानामा भन्ने हो भने, तर मलाई नेता हुनु छैन।
नेता भनेको यता हेर्नुहोस् पत्रकारजी, राजनीति भनेको आफ्नो घर भर्ने, आफ्नो भुँडी भर्ने, घर भर्ने, शाखा सन्तान हेर्नुहोस्, सासू ससुरा सम्धि सम्धिनी, त्यसका शाखा सन्तानलाई धनी बनाउने चिज हो। आज एक एक गरेर हेर्नुहोस् न, कर 2046-47 सालमा त आजभन्दा 30 वर्ष अगाडि त जम्मा 7,000 थियो नि त, आज 42-50 हजार पनि पुग्छ। यो कर ट्याक्स बढ्दै जान्छ हेर्नु, हरेक भाउ वृद्धिहरू बढ्नेवाला छन्। यो भविष्यवाणी हेर्दै जानु। आज 5,000 7,000 तोलाको सुन 1 लाख पुग्न लागिसक्यो। के हो यो तपाईँहरूको? यो के गरिबले सुन नलाउने? बिहे गर्न पर्दैन? सुन बढेको बढै छ, खानु पर्दैन, ग्यास बढेको बढै छ। घर घरमा चाहिँ ग्यास पाइप भन्नुभएको थियो प्रधानमन्त्रीज्यू हजुरले, खै चिल्लाबाट भन्नुभएको थियो, खै आज बाटामा धुलो मुलो कुदिराखेको छ, रोगी बनेर मास्क लगाएर हिँड्नुपर्ने अवस्था छ, खोइ त यो स्थिति। त्यस कारणले गर्दाखेरि पत्रकारजीलाई बोल्नै नदिकन म बोलेँ, माफ गर्नु होला, मेरो अलि ननस्टपै जान्छ। किनभने अब अक्षता लिएर फोकफाक गरेर कन्ट्रोल गर्नु पर्यो। अब त्यो कन्ट्रोल गर्ने मान्छे क्षमता अलिक गाह्रै छ, थालमा यहाँ छैन रहेछ अक्षता। अब यो कुरा के छ भन्दाखेरि धेरै जनताहरूलाई के लाग्छ म भने म राजावादी। ए हजुर, मलाई कस्तो राजावादी भनेर आरोप लाउनु भएको? म राजालाई विष्णुको अवतारको रूपमा पूजा गर्छु। विष्णुको अवतारै हो राजा। कुनै पनि मूर्ति मन्दिर ढोगेर ईश्वर भगवान चिताको कुरा पुर्याइदेऊ है, मलाई त्यही केटा मिलाइदेऊ, मलाई त्यही केटी मिलाइदेऊ, मलाई करोडपति बनाइदेऊ, मलाई बिलिभ लाग्दैन। किनकि मन्दिर भनेको एउटा आस्था हो। एकैछिन घन्टी बजाएर यसो मनमा शान्ति मात्रै हो। शङ्ख बजाउने पनि त विधि छ, घन्टी बजाउने पनि त विधि छ। घन्टी बजाउँदा घरमा के हुन्छ? भूत प्रेतहरू भाग्छन्। शङ्ख बजाउँदा पनि त हरेक नकारात्मक इनर्जीहरू बाहिर जान्छ। यस्ता खालका शास्त्रमा छन्। अब म मन्दिर जानुहुन्छ, शिव भगवान अरे नि यस्तो हुनुहुँदो रहेछ, गणेशजी अरे हो यस्तो शक्तिशाली हुनुहुँदो रहेछ, सरस्वती विद्याको देवी यस्तो हुनुहुँदो रहेछ। त्यो होइन, आफ्नो बुवा आमा मोस्ट इम्पोर्टेन्ट पहिलो भगवान, दोस्रो चाहिँ जिउँदा मान्छे जसले मलाई ज्ञान दिन्छ। यता हेरौँ न, जसले ज्ञान दिन्छ, संस्कार दिन्छ, सिस्टमेटिक कुरा सिकाउँछ, त्यो भगवान हो। तर राजा त विष्णुको अवतार हो। राजालाई मैले विष्णुको अवतारको रूपमा यसरी पूजा गर्ने गरेको छु। हेर्नुहोस्, मेरो कुनै भगवानको फोटो देख्नुभयो मेरो घरमा? राजा रानी सबैको देख्नुभयो होइन? नेताहरू सबैको देख्नुभयो होइन? भित्र हेर्नुहोस्, उताभित्र। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरैजनाले अब माताजीलाई राजावादी, म राष्ट्रवादी हुँ, राजा नआइकन मुलुक बन्दैन भन्ने माताजी हुँ। 1 2 3 राजा फर्केपछि, राजा फर्केको 2-3 वर्षपछि मलाई आउनुहोस् है क्वेसन गर्न, के के हुन्छ भनेर। आज 28-38 हजार, लगभग 37,000 कति सय कति हो जाना, मैले कन्फर्म भइनँ है म, जनप्रतिनिधिहरू हुनुहुन्छ। ल हेर्नुहोस्, लगभग 38,000। ए हजुर पत्रकारजी, हामीले नै यो ट्याक्स तिरेको पैसाले उनीहरू पालिएका हुन् कि होइनन्? कस्ता छन् जनप्रतिनिधिहरू थाहा छ? क पनि नपढेका, क पनि पढ्नु आउँदैन, अनि बुढा बुढा अब छाँट्नु पर्ने अवस्थाका छन्। युवा हो भने जाँड रक्सी अनि गर्लफ्रेन्ड र बोयफ्रेन्ड लिएर हिँड्ने खालका छन्। अनि के तपाईँ कसलाई आशा गर्नुहुन्छ? अब कुन चाहिँ पार्टी आउँछ यहाँ? कुनै पनि राजनीतिको पार्टीले मुलुक बन्दैन। अब संस्था चाहिन्छ, एउटा संस्था, राज संस्था, राजतन्त्र, राज संस्थाले मात्रै सबैलाई समष्टिगत रूपमा मिलाएर राख्नेछ। राई, लिम्बू, मगर, गुरुङ, मगर, दलित, जनजाति सबैलाई एकमुष्ट हुनेछ। अनि यहाँ न बाहुन ठुलो, न अर्को दलित ठुलो, न अर्को लिम्बू ठुलो। अब हेर्नुहोस् न, अहिले आएर फेरि यहाँ दलितहरूलाई राजनीतिक दलका नेताले माथि उछालेर म दलित दलितवाद बनाएको छ। अहिले फेरि अर्कोतिर हेर्ने भने बाहुन मुर्दाबाद भनेको छ पत्रकारजी। हामी कहाँ जाने हो? 50-65 लाख दलितहरू हुनुहुन्छ अरे, मुर्दाबाद अरे। बाहुनले के गरौँ? के मर्दा पर्दा बाहुन चाहिँदैन? शास्त्रमा भनेको छ, हिन्दू धर्ममा भनेको छ यो जात ऊ जात, यो जात पो तपाईँलाई कर्म पो राम्रोसँगले गर, काम पो आदरमा पो दिएको छ त। तपाईँलाई आफ्नो चाहिँ कुल पो मान भनेको छ त। तपाईँलाई के यो जात ऊ जात मन्दिर जानु हुँदैन भनेको छ? कुन चाहिँ किताबमा देखाउनुहुन्छ? लु मलाई देखाउनुहोस् त तपाईँ। 5000 वर्ष अगाडिको पुस्तकमा पनि छैन कि हिन्दू धर्मले, यता हेर्नुहोस् है, हिन्दू धर्मले यो जात ऊ जात बिजात भनेकै छैन। तपाईँको मानिसको भावनाले हो। काटमार गर, हत्या गर, हिंसा गर, खा मासु खा, भोट बाट गर भन्या छैन भन्या। यो त मानिसले बनाएको सिस्टम हो। त्यस कारणले मानिस मानिस बिचको विभेद छुटाउनुपर्छ। बाबुराम भट्टराईले भन्नुभयो सबलाई कामी बनाऊ अरे। के हो अङ्कल तपाईँको दिमाग हो? तपाईँले त डक्टर पढ्नु भएको छ, डाक्टर राख्नु भएको छ, त्यत्रो धेरै पढ्नु भएको नेता हो तपाईँ। तपाईँसँग ठुलो आशा थियो, सबैलाई कामी राख्दा त हाड नाताको सम्बन्ध पनि त हुन्छ नि, कामी कामी बिहे हुन्छ र त्यहाँ पनि त एउटा आउँछ नि सिस्टम। ए हो कि होइन लु भन्नुहोस् त। अनि यो कतैबाट हुनै नसक्ने कुरा बोलेर प्यार प्यार कराएर हुन्छ? र अर्को कुरा तपाईँले संविधानमा लेख्नुभयो त सबै समान भन्नुहुन्थ्यो जङ्गल पस्दाखेरि, हाम्रा घर घरमा आउनुहुन्थ्यो र समान हो भनेर भातका भाँडा ऊ पर ऊ छिटिने गरेर फाल्नुहुन्थ्यो जङ्गल पस्दाखेरि। अनि संविधानमा फेरि किन चाहिँ दलितलाई चाहिँ कोटा राख्नुभयो त? ए हजुर अङ्कल, नेता अङ्कल।
अनि दलितलाई त कोटा छ त, हाम्रो छेत्री बाहुनलाई कोटा छ? लु भन्नुहोस्, म एउटा अलौकिक शक्ति परेको भए, 7 महिनामा जन्मेको भए मलाई केही हुन पर्यो, म पनि एउटा शक्ति बोकेको मान्छे हो, खोइ मलाई कोटा? ल भन्नुहोस् त। मैले पिएचडी नपढिकन जागिरै पाउँदिनँ। पिएचडी पढे नि भाँडा माझ्दैछन् युरोपमा। म देश विदेश पनि गएर आएँ, धेरैवटा दर्जनौँ देश त्यहाँ देखेर आएँ, मैले नाटक देखेँ। आज तपाईँ पढ्नु भएको छ, तपाईँ अपाङ्ग हुनुहुन्छ, म यहाँ तपाईँको कुरा पनि ल्याएँ। आफूलाई लाग्दैन होला तपाईँलाई अपाङ्ग, तपाईँका घुँडा चल्दैनन्, घुँडाबाट यसरी टेकेर हिँड्नुहुन्छ हो। यहाँ त पैसा उठायो खायो ग्वाम्मै, अपाङ्गहरूलाई छैन, दृष्टिविहीनहरूलाई छैन, पढेका मान्छे सडकमा छन्, भाँडा माझ्दैछन्, लुगा धुँदैछन्, धनीका घरमा नोकर काम गर्दैछन्। अनि तपाईँ भन्नुहुन्छ गरिबलाई, जनजातिलाई, उनीहरूलाई जागिर हुनुपर्छ, प्रत्येक सरकारी जागिर हुनुपर्छ। खोइ जागिर अङ्कल? तपाईँले जागिर दिन्छु भन्नुभएको होइन? अनि तपाईँ प्रधानमन्त्री कुरा गरेर, ठुल्ठुला कुरा गरेर नेपालीसँग ठुलो शक्ति छ भनेर मात्रै जे पाए त्यही बोलेर हुन्छ? हो, यो भगवानको देश हो, पशुपतिनाथको देश हो, मन्दिरको देश हो, हेर्नुहोस् बुद्ध जन्मेको देश हो, ठुल्ठुला मन्दिर भएको देश हो र त भगवान्ले सबैले रक्षा गर्नुभएको छ नि। तर काटमार हत्या हिंसा चाहिँ बन्द होस्, काटमार गर्ने हत्यारालाई जन्मकैद होस् अथवा फाँसी दिने होस् भनेर किन बनाउनुहुन्न तपाईँहरू? मैले कतिचोटि बोल्ने, म माताजी माताले बोल्छन् भन्नु होला, माता मान्छे होइन, ढुङ्गाको मान्छे हो माता कि यो काठको मान्छे हो? ल भन्नुहोस्, म कहाँबाट जन्मिएको? म पनि तपाईँहरू जसरी जन्मिनु भयो त्यसरी नै हो। तपाईँहरूभन्दा 2-3 महिना अगाडि जन्मिएँ म, त्यति फरक हो मेरो। तपाईँहरू 10 महिनामा जन्मियो भने म 7 महिनामा जन्मिएँ, त्यो फरक भयो मेरो। म गाउँमै जन्मेकी हुँ, गाउँमै दुःख स्ट्रगल गरेँ होला, 10 कक्षा पढुन्जेली सानै हुन्छ, के दुःख गर्नु, मध्यमवर्गीय परिवारै हो होइन भन्नुहोस् त। कहीँ कहीँबाट सिकेको छैन म, इन्डियाको भाषा मलाई आउँदैन। हाम्रा नेताहरू त ल हेर्नुहोस् त, अब पत्रकारजी फेरि सरिता गिरी भन्ने आन्टी हुनुहुन्छ, नमन गर्छु तपाईँलाई, नमस्कार। तर तपाईँले बोलेको कुरा नि साह्रो कान तातिया छ मेरो, अहिले रन्न भइराखेको छ। हेर्नुहोस्, म गलत गाली गलज बोल्नु आउँदैन, मलाई माफ गर्नु होला। तपाईँले नेपाली शुद्ध भाषा हिन्दी भन्नुहुन्छ त आन्टी, फेरि कहाँबाट हिन्दी भाषा? नेपाली भाषा हो कि होइन? शुद्ध नेपाली भाषा। नेपालीले हामीले के हिन्दी बोल्नु? हामी इङ्ग्लिस बोल्न जाने, युरोपियन कन्ट्री जाने हामी। अब हामीलाई इङ्ग्लिस आउँदैन, अ आ इ पढियो होला, बिर्सिँदै गइयो। हको हिन्दी ह भन्न आउँछ, हिन्दी आउँदैन भाषा। अनि तपाईँ भन्नुहुन्छ नेपाली भाषा हो, सबलाई बुझाउने हो, विश्वभरि चल्छ। विश्वभरि चलेर भयो हाम्रो नेपालमा चल्नु पर्यो आन्टी। तपाईँले पाकिस्तानका मान्छेलाई नेतालाई सुन्ने गरेर, युरोपका मान्छेलाई सुन्ने गरेर हिन्दी बोलेर हुन्छ? हाम्रो संसदमा नेपाली बोल्नुपर्छ कि पर्दैन पत्रकारजी? यहाँ त मेरा बुढा आमाहरू हुनुहुन्छ, नेपाली मात्रै बोल्नुहुन्छ। मेरी एकजना हजुरआमाले भन्नुभयो, ए माताजी एउटा कुरो भन्नु मन लाग्यो नानी, हजुरसँग टाइम छ भन्नुभयो। हजुर आमा भन्नुहोस् न भनेको त त्यो एकजना संसदमा हेरेको प्यार प्यार हिन्दी बोल्यो त क्या नेपाल इन्डियै आयो कि क्या हो माताजी नेपालमा पनि भन्नुभयो उहाँले। ल हेर्नुहोस् त, अब मलाई कस्तो एन्सर दिन गाह्रो पर्यो भने मैले 8-9 वर्ष अगाडि भन्दै थिएँ अन्य देशले हस्तक्षेप गर्छ, हेर्नुहोला यो नेपाल सिक्किमीकरण हुन केही बेर छैन। आज अरूको इसारामा चल्ने हाम्रा नेताजीहरू कुन चाहिँ गतिला छन् लु भन्नु, एक एक गरेर भन्नुहोस् कुन चाहिँ गतिला छन् कि छैनन् भनेर। यहाँ प्रधानमन्त्री भए शपथ खान उही, मन्त्री भए उही, जे भन्यो उही, अनि कालापानी लिपुले के हेरेर बस्नु भएको छ तपाईँहरू? यतिका वर्ष 29-30 वर्ष राजनीति गर्नुभयो त, 29 वर्ष लगभग कति वर्ष राजाले राजा संस्था ल्याउँदाखेरि बाटा बनाएनन्, हस्पिटल बनाएनन् कि कलेजहरू बनाएनन् कि स्कुलहरू पढ्ने व्यवस्था मिलाएनन् कि? ल हेर्नुहोस्, राजालाई जे पाए त्यही भन्ने तपाईँहरू। राजाले के भ्रष्टाचार गर्नुभयो? कति तिर्थे जनताले कर? आज प्रत्येक जन्मिँदाको बच्चालाई 42-43 हजार छ, लु हेर्नु अब पेटमाबाट झर्न साथ 42-43 हजार, लु हेर्नु अब भयो। त्यो त कुरो छोडिदिनु न, त्योभन्दा अर्को छ फेरि बाख्रा पाले नि ट्याक्स अरे।
हजुर
ल अब कुकुर आएर यसो बस्यो भने पनि त्यसलाई पनि होला यहाँ त। अनि सकिन्छ, अब सकिन्छ लु भन्नुहोस् त। अनि त्यसले गर्दाखेरि यो स्थिति छ। र यत्रो 10 अर्बले त नि पत्रकारजी, हामी तपाईँ र हामी थियौँ भने ठुलो यो नेपाल बनाइसक्थ्यौँ होइन र? बाटा चिल्ला बनाउँथ्यौँ होइन, हो कि होइन भन्नु त? यहाँ आउँछन् कार्यकर्ताहरू, भन्नुहोस् न माननीयज्यू होइन, हजुर हजुर, त्यहाँ म तपाईँलाई प्रतिशत कमिसन दिन्छु, हेर्नु यति प्रतिशत त्यहाँ मिलाउनु पर्यो, तपाईँले मलाई यति मिलाउनु पर्यो। म त छक्क परेँ 3-4 वर्ष अगाडि के रहेछ भनेर बुझ्दैछु त भ्रष्टाचार गर्ने धन्दा पो रहेछ त अङ्कलको त। ल हेर्नु अब भयो, उताबाट मिलाउने अरे यति कमिसन रे भनिसकेपछि यी नेताको अब आशा नगरौँ। यहाँ आन्दोलनहरू बढ्छन्, हत्याहरू बढ्छन्, मारापिट हुन्छ। मेरो जिउ जोगाउन गाह्रो छ हजुर, अब जिउमा चाबी लाएर हिँड्नुपर्ने अवस्था आइसक्यो। हेर्नुहोस् है, तपाईँ त पत्रकार भनेर यसो सजिलैसँग बोल्दैछु, हेराउन आउनेले हातपात गरिहाल्छ कि भन्ने डर छ कि छैन लु भन्नु त? सिसी क्यामेरा राख्नु परेको छ घरमा, बुझ्नुभयो नि, भिडियोवाला सिसी क्यामेरा।
हजुर,
अनि मान्छे के हो कसो हो जान्नु परेन त भने गाह्रो छ नि त। लु हेर्नु यहाँ हजुर।
हामी एउटा कस्तो भन्दा नि, तपाईँ जस्तो एउटा बालिका हुँदादेखि नै त्यो अलौकिक शक्ति तपाईँमा प्राप्त भयो
हो, 7 वर्षदेखि नै मलाई महसुस भयो सरस्वती र शिवले मेरो छातीमै बसेर तँलाई यस्तो यस्तो हुन्छेस्, यतिवटा देश जान्छेस्, राजा पनि भेट्ने, नेता पनि भेट्ने, यस्तो मलाई त पत्याएकै थिएन।
होइन, 7 वर्षदेखि नै यो।
नभन्दै म ठुलो हुँदै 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 गएँ, पढ्दै थिएँ, मध्यमवर्गीय परिवार, बुवा राजनीति गर्ने नेता हो बुवा चाहिँ। अब हामी अलिकति दिदीबहिनी 4जना, भाइ एउटा हो, भाइ पनि मेरो पढ्न धेरै नै ट्यालेन्ट, अब म चाहिँ त्यति धेरै ट्यालेन्ट होइन। वास्तवमा +2 चाहिँ पास गरियो, लगभग 14 वर्ष भयो भन्नुपर्छ। त्यो एक्जाम दिँदै गर्दा ब्याक लागेको थियो, म काठमाडौँ आएँ। काठमाडौँ आएपछि अब यत्तिकै यत्तिकै म रेडियो कान्तिपुरको सबिना कार्की र इमेज च्यानलको अनुषा पौडेल दुईजनालाई सम्झेर जिन्दगीमा म काठमाडौँ आएँ। उहाँहरूले गर्दा म आज यो ठाउँमा छु र यो पनि स्मरण गर्छु, कान्तिपुर एफएमले मलाई लगभग 7.5 लाखभन्दा बढी मान्छेहरू हेर्ने अवसर पाएँ म अन्तर्वार्ताबाट। अनामिका श्रेष्ठ हुनुहुन्थ्यो त्यो बेलामा, 2064-65 सालमै होला अन्तर्वार्ता दिएको थिएँ। त्यस कारणले म हुँदै हुँदै म फेसबुकमा पनि अलि बढी एक्टिभ हुन थालेँ, फेसबुक पनि चलाउन थालेँ। हुन त 2011मै एप्लाई गरेको थियो फेसबुकको नाम होइन, तर मैले त्यति भने मलाई लाग्दैन थियो राम्रो। त्यो हुँदाहुँदै धेरैजना नेता 8-10 वर्ष अगाडि नै भेटेँ, सबलाई सल्लाह पनि दिएँ, यो स्थितिले चल्दैन, यो अब अर्कैतिर जानुपर्छ भन्दा कसैले पनि म सानी देख्नुभयो, विश्वास गर्नु भएन। तर आज आएर यो स्थिति ठ्याक्क मिलेको छ। म कसैबाट सञ्चालित होइन, म कसैबाट चलेको छैन, मेरो पनि आफ्नै दुःख छ, म पनि आफैमा टेन्सनमा छु। 14 वर्ष भयो अर्का घरमा बस्दा, कति त घरबेटीले मेरा भक्तजन आउँदै गर्दा माथि छतबाट आफै पिसाब फेरेर पिसाबको छिटाहरू हालिदिन्थे। मैले ऋण गरेर, तनाव गरेर, तनाव टेन्सनले मैले घर किनेको, कसैले मलाई दिएर पनि होइन, म सामाजिक पत्रकार पनि होइन, पैसा उठाएर हुन्छ नि सामाजिक काम गर्ने, ए घर किनौँ न मस्ती गरौँ भन्ने पनि होइन। म मेरो व्यक्तिगत तरिकाले मैले स्ट्रगल गरेको छु। ऋण तनाव टेन्सन छ भनेर यो युट्युबको भाँडामा आएर रुने मान्छेलाई देखाउन म जान्दिनँ, तर कर्ममा विश्वास गर्छु। कर्म गरे अवश्य फल मिल्नेछ। जस्तै एउटा झिँगाले त जिन्दगी बिताएको छ, कमिलाले त जिन्दगी बिताएको छ, उसका पनि सन्तान छन्, झिँगाका पनि परिवार होलान्, मुसाका पनि होलान्, होइन? मुसो देखिँदैन बाहिर हाम्रा अगाडि। हामी त मान्छे हो, म त बरु दाउरा काटेर पनि खान सक्छु, ढुङ्गा बोकेर पनि खान सक्छु पत्रकारजी, तर मलाई त्यो कुनै काम गर्न पर्दैन। म बच्चादेखि म कसैसँग डिपेन्डेन्ट होइन, म सेल्फ डिपेन्डेन्ट हो। मलाई मेरो बुवाले सहयोग होइन, मैले आफै 50 रुपियाँ भाडा तिर्नु पर्थ्यो एउटा रुमको। हात हेर्दै गर्दा 100जना हात हेरेपछि मसँग हजारौँ पैसा हुन्थ्यो त्यो बेलामा। हेर्नुहोस्, 8000 तोलाको सुन थियो त्यतिखेर, सुन किने 2-3 तोला, त्यो पनि स्मरण गरेँ अहिले मैले। हेर्नु, आज अब म सक्छु सक्दिनँ, मेरो घरको समस्या, ऋण, तनाव, टेन्सन, आफ्नो बिरामी छ, औषधि खानु पर्यो, भिटामिनहरू हो कि होइन भन्नुहोस् न, बोल्नु पर्यो। दसौँ हजार म्यासेज आउँछन् यहाँ, देखिहाल्नुभयो, म तपाईँलाई देखाइहाल्छु। हेर्नु, यी 6822वटा त म्यासेजै देखिसक्नुभयो तपाईँले। ल हेर्नुहोस् यहाँ एकछिनमा 2 घन्टामा देख्नुभयो। अनि कम्ती गाह्रो छ भने यहाँनिर। अनि मान्छेले देख्दाखेरि माता अरे, चर्चित अरे, ठुलो अरे, आमामामा घर त विशाल होला, ठुलो घरले खान दिन्छ भने। मेरो धनकुटामा 3 तलाको घर छ, 3.5 तलाको, त्यो घरले के काम दियो, खान दियो? आज जनता सबै सहर पसे, गाउँका जग्गा जमिन के भए, बाझा भए, त्यहाँका बोट बिरुवाहरू चोरी चकौटी भए। चोर्नेलाई जन्म कैद किन हुँदैन? त्यहाँ गाली गलौज गर्ने, फटा काम गर्नेलाई किन हुँदैन? राजा हुँदा त यस्तो थिएन। हजुर, यो त मेरो त बिन्ती छ, यो आँसु आउँछ कि सम्झिँदा, तर मान्छेलाई आँसु ल्याएर देखाउनु भएन। फेरि कति रुन्ची रचिन माता भन्नु होला। फेरि मेरो ढाड पनि दुख्छ, बेल्ट लगाएर बोलिराखेको छु तपाईँहरूसँग, मलाई पनि त समस्या छ। देख्दा पो माता त माता अरे यार, हेरौँ न त मिल्छ कि मिल्दैन, 5 रुपियाँ त देखाएर हेरौँ। त्यो होइन, तपाईँको भावनाले त्यसरी तपाईँको दिमाग बिग्रिरहेछ। हेर्नुहोस्, तपाईँले भावनामा पहिला डुब्नुहोस्, संस्कार सिक्नुहोस्, शिक्षा छ तपाईँको PhD, हेर्नुहोस् किन हाँस्नु भएको भक्तजन तपाईँहरू। अब अहिले के छ भने शिक्षा PhD छ, तर तपाईँले संस्कारै लिनु भएन। संस्कार बिना म पनि पत्रकारिता हो, मैले पनि 64-65 सालमा पत्रकारिता अध्ययन गरेको छु, मसँग पनि डकुमेन्ट छ, सर्टिफिकेट छ, हरेक पटक फेसबुकमा पनि राखेको हुन्छु। तर तपाईँहरूले भन्नुहुन्छ माताजी रे कस्तो बोलेको प्यार प्यार। म बोल्नै जन्मिएको, मलाई रिस उठेको छ, धेरै बोल्नु मन छ, सडकमा गएर होइन, यही युट्युबसँग बोल्दैछु म। अनि नेताजीले कोट लाउने, सुट कोट लाउने, अनि कारमा हिँड्ने, चिल्लो कारमा, त्यो पनि बाहिर गोली हान्दा पनि नजान्ने खालमा। कहाँ कति करोडको कार अरे पत्रकारजी, कति करोडको गाडी अरे नेताहरू चढ्ने, 1.5 2 2.5 3 करोडको। राम राम राम, टाउको फुट्छ हाम्रो त। हामीलाई यहाँनिर अब के कुरो गर्नु, लाख त कुरो छोडिदिनु न, 1-2 वर्ष हात हेर्दा बल्ल लाख कमाइन्छ होला। त्यो पनि आउनु पर्यो नि मान्छे, आउनुहोस् आउनुहोस् भनेर विज्ञापन गरेको छु र मैले कतै आउँदा पनि हजुर म सक्दिनँ है, 15-22 दिनपछि आउनुहोस् है, हजुर नमस्कार है, भइहाल्यो, दर्शन पाउनुभयो, फर्किनुहोस् न भनेर भन्नुपर्ने अवस्था छ। किन भन्नु न, कोरोना आइरहेछ अहिले, यो कोरोना फेरि चाइनाबाट चाहिँ दबाई बनाइदियो र संसार फिजाइदियो जस्तो महसुस गर्छु म चाहिँ चाइनाबाट है। अब त्यहीँबाट आयो यो राजनीतिक कुरा हो, यो कुरो बुझ्नुभयो नि?
यो कोरोना राजनीतिक कुरा हो।
ठुल्ठुला किन होइन त हजुर? अनि अब ती चाइना उति होइन हाम्रो, यसो थुक्दाखेरि पुग्छ होइन थुक चाइनातिर। ल हेर्नुहोस् त, अनि त्यहाँका यहाँ मान्छे किन नमर्नु? त्यहाँ चाहिँ 70, 80, 82 हजारको सिम के के छ भनेर मन्त्री कमला पन्तले भन्दै हुनुहुन्थ्यो अस्ति भर्खरै फोन। अनि कति मान्छे मरे त? थोरै देखाएर हुन्छ? धेरै मरेका छन्, थोरै किन देखाउँछ? ल हेर्नुहोस्, अमेरिकामा हेर्नु लाखौँ मान्छे 2-3 लाख त कति महिनामा एक महिनामा मर्ने भनेको छ, मान्छे पो मर्दैछन् त हौ लाख। लु हेर पत्रकारजी, अनि त्यहाँका नेपालीहरू जम्मा कति मरे आमा विश्वभरि हेर्ने हो भने नेपाली त 200-300 मरे कि अनुमान होइन,
3-4 लाखै पुगिसक्यो।
4 लाख कटिसक्यो
नेपाली मात्रै भनेको, नेपाली होइन नि, यहाँ होइन, विश्वभरि
नेपाली अहिले 16 जना। ए विश्वभरि
विश्वमा त 200-300 जति,
200-300 जति हो कि अनुमान है, त्यो पनि नहोस् है हजुर, माफ गर्नुहोस् है।
200 जति मरिसक्यो।
होइन मरिसके कतिका लास कुहिएछन् मलेसियाबाट, त्यस्ता पनि फोन आयो मलाई, लास त्यो चाहिँ छित्त भित्त भयो, त्यो लास नेपाल ल्याउने कि के गर्ने त? तपाईँहरूले रोजगारी यहाँ दिएको भए जान्थे 80 लाख नेपालीहरू विदेशमा, 80 लाखभन्दा बढ्ता छन्। अनि यिनीहरूको हालत के त? 40वटा कल कारखाना थिए यहाँ राजा हुँदाखेरि, यहीँ थिए, सबैले रोजगारी पाउँथ्यो। आज ती कल कारखाना कहाँ गए अङ्कल? तपाईँहरूले के गर्नुभएको? 40वटा कारखाना बेचेर गममा कहाँ के के गर्नुभयो? संस्कृत विद्यालय किन बेच्नुभयो? तपाईँले त्यो विदेशी किताब किन ल्याउनु भयो? एसएलसी हुँदाहुँदै एसई किन ल्याउनु भयो? तपाईँले एसई के हो? एसईको अर्थ विदेशी संस्था हो, यो डलर आएर डलरमा बिकाउ छ, तपाईँहरूलाई थाहा छ कि छैन? हामीले एसएलसी कति मजाले दिएका थियौँ दाइ भन्नुहोस् त, एसएलसी कति मजाको थियो नाम पढ्दाखेरि। आज हेर्नुहोस् त ल, एमसिसी भनिया छ, एमसिसी पनि विदेशकै भनिया छ। हे भगवान्, तपाईँहरूले त उखपात पो गर्दै हुनुहुन्छ त यहाँ त। तपाईँहरूको यस्तो पाराले अब मुलुक ध्वस्त बनाउँदै हुनुहुन्छ। अब हेर्नु न, चाइनासँग मिल्ने अरे, गाई खाने देशसँग मिलेर हिन्दू भएका देशलाई चाहिँ घृणा गर्दा कतै राम्रो हुन्छ? गाई खाने देश होइन त्यो, गाई मात्रै होइन सबै थोक खान्छ अरे, कुकुर बिरालो सियाल भए जति सबै। ल हेर्नुहोस् है, अब त्यसले त्यहाँको त्यो केमा त्यो खच्चडमा हाम्रो नेपालबाट जडीबुटी धेरै लगेको छ त, त्यो चाहिँ खै हिसाब किताब? अनि नेपालको सगरमाथा उसैको जग्गामा देखायो त, भोलि चाइनाले पनि यस्तै गर्छ। यता हेर्नु न, नजिकै साथी मित्र, तिमी त म बिना मरिहाल्छु, तिमी त मेरै हौ भनो, एक दिन दुई दिन सँगै बस्यो, हुत्त पर उनी तँ के को मेरो हुन्छस् भनेर सबै सम्पत्ति त्यही हो हालत चाइनाले झन्। इन्डियाको कालापानी त छँदैछ, चाइनाले पनि हस्तक्षेप गर्छ। मैले पहिले बोलेको थिएँ त 70-71 सालमा, 69 सालमा बोलेको थिएँ त, 68 सालमा बोलेको थिएँ। हजुरहरू पो नयाँ हुनुभयो बिचरा, थाहा छैन त, बोलेको थिएँ भन्न पाउँदिनँ म। पुरानो अन्तर्वार्ता हेरौँ न। ए हजुर, आँखा छन् भने तपाईँहरूका के कसो पत्रकारजी?
तपाईँले छ नि जस्तो बालिका हुँदादेखि नै त्यो गर्नुभयो, भविष्यवाणी गर्नुभयो।
हजुर, कुरा कहाँ पुगेछ?
जस्तो तपाईँ अहिले अब गणतन्त्र आएको छ, गणतन्त्र आउँदा पनि राज संस्था आउँछ भनेर भविष्यवाणी गर्दै हुनुहुन्छ नि, त्यस्तै गरी पहिला पनि एउटा व्यवस्था थियो, त्यो बेला अर्को व्यवस्था आउँछ भनेर भविष्यवाणी गर्नुभयो होला।
गरेँ हजुर।
तपाईँलाई थ्रेट कतिको आउँछ?
होइन के कुरो गर्नु हजुर, थ्रेट मात्रै होइन, गोली पनि हानेनन् कि, मार्न पनि खोजेनन् कि, धम्की तँलाई ठाउँको ठाउँ सिध्याउँछु भनेनन् कि, गुन्डा पठाएनन् कि। कतिपय एफएममा मेरो दर्जनौँ मिडियाहरूमा अन्तर्वार्ता हुँदा एफएममै म माओवादी हो, तँलाई ठाउँको ठाउँ सिध्याउँछु भनेर आएनन् कि। तर आउँदा आउँदै म मुसुक्क हाँसेर 5वटा भविष्यवाणी गरिदिएपछि त हजुरमा त शक्ति रहेछ भने टर्चु मन्तर भइगयो। ल हेर्नु हजुर, आमामामा कम्ती भएको हो म्यासेजमा त दुनियाँभरि। हेर्नुहोस् हजुर, 82,000लाई मैले ब्लक गरेको छु, मसँग स्क्रिनसटै भन्ने हो भने तपाईँको कति हो कति छ, अब के देखाउनु हजुरलाई म? हेर्नुहोस् थुप्रै छ यहाँनिर। मलाई छाडा म्यासेज आउँदैनन् कि मन परी ए फलानु गर्ने रे। ल हेर्नुहोस् त, यो के पढ्नु भएको तपाईँहरूले? कुन कलेज पढेको, कहाँ पढ्नुभयो तपाईँहरूले, कस्तो शिक्षा हो यो? अनि विदेशी धर्म ल्याउने अनि डलरमा बिकाऊ अङ्कल, नेता अङ्कल, तपाईँहरूले यही हो गर्न हामीलाई जन्माएको चाहिँ काम गर्न दिनुभएको। तपाईँहरूबाट हामीले के शिक्षा लिने? हाम्रा बाबुआमा मर्ने, मरेपछि काजक्रिया नगर्ने, के हो तपाईँको शिक्षा? रिस उठ्दैन भनेको, खलखली पसिना आउँछ। म विदेश गएँ लगभग दर्जनौँ 22, 25, 26, 27, 28वटा अझै बढी गएँ होला लगभग। म आफ्नो कर्ममा गएँ, मेरो हातमा लेखेको थियो निधारमा, म गएँ, कसले लगेर म गएको होइन। मलाई विदेशमा प्लेन चढ्दै गर्दा, विदेशको माथि माथि प्लेन चढ्दै गर्दा म मरेँ भने अर्कैको देशमा मर्छु होला, प्रभु मेरै देशमा गएर मर्न पाऊँ, मैले त्यो सोचेँ। मेरो देशमा जब आइपुगेँ नि, म छाती खुल्ला भएर ओहो अङ्कल आन्टी नमस्कार, ओ सरुमाता विदेशबाट आउनुभयो, कम्ती खुसी लाग्यो। र विदेशमा त निच्चा हाँस्दा रहेछन्, भाषा बुझिँदैन। हरेक देशको युरोपमा देशै पछि भाषा फरक रहेछ, हेर्नु होला। चाइनिजै बोल्छ, के बोलेको बोलेको कहाँ बुझ्नु र त्यो च्याङ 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 हो र भन्नु न, हो कि होइन भन्नुहोस् त। म त नेपाली भाषा शुद्ध छ हाम्रो त। हजुर नमस्कार है, सन्चै हुनुहुन्छ? अँ सन्चै छु। हजुरलाई नि कति मिठो भाषा छ। आज यो हाम्रो नमस्कार चलेको छ। अमेरिकाको ट्रम्पले पनि पण्डित हिन्दू गुरु ल्याएर प्रवचन गराएको खबर सुनियो र नमस्कार संसारभरि भयो। हाम्रो नेपालको धर्म अब संसार मानिनुपर्छ। हिन्दू धर्मावलम्बीहरू बढेर जान्छन्, हेर्दै जानु। अहिले कति पर्सेन्ट छ, पछि हेर्नु 2-4 वर्षपछि बढ्छ। अर्को कुरा, शक्तिशाली हुनेमा चाइना ठिकै हो, उफ्रिन्छ उफ्रिन्छ, तर पछि इन्डिया पनि शक्तिशाली हुन्छ। अब यो नेपाल शक्तिशाली चाहिँ हुन सक्दैन, नेपाललाई हामीले शक्तिशाली बनाउने हो, सङ्घर्ष गर्नुपर्छ। यो जस्तो लो हुँदैन, माथिल्लो लेभलमा उच्च भएरै जान्छ। र नेपाल त पुरानो हो त, आज आएको हो नेपाल। अनि त्यो आन्टी सरिता गिरीले इन्डियाको भाषा बोल्दा नेपाली हामीलाई के हुन्छ? अहिले यहीँ विष पैजन खाएर मर्नु भएको छ होला कतिजनालाई त, अथवा कुटेरै मार्नु भएको छ होला। कुटेर नमारौँ, हाम्रो धर्ममा छैन कुटेर मार्ने, सँगै बसेर वार्ता गरौँ। आन्टीले के भन्नुहुन्छ उहाँको कुरा पनि सुनौँ। उहाँले हाम्रो चाहिँ भाषा, अब हेर्नु न यहाँ मैथिली भाषा छ, भोजपुरी भाषा छ, हामीले के असर पुर्याएको छौँ र? घरमा बोल्नुहोस् नै भनेको छ नि, होइन? लिम्बू भाषाहरू आफ्नै आफ्नै तरिकाका छन्, जात जाति नै पछि त्यो भाषा ट्युनिङ फरक छ। नेवारहरूमा पनि त नेवार नेवार बिच ट्युनिङ फरक छ। हामी ब्राह्मणको मात्रै ब्राह्मण छेत्री चाहिँ काहीँ नभएकै भइएछ। हेर्नुहोस् हजुर, त्यही एउटै भाषा छ, अरू बोल्नै आउँदैन हजुर। फेरि कुरो बुझ्नु न, होइन त? इङ्ग्लिस बोले ठिकै हो, त्यो बुढी आमाले इङ्ग्लिस बोल्नुहुन्न, हो कि होइन? I love you भन्यो भने नानी के अरेको हजुर नानी भन्नुहुन्छ। I love you भने म तपाईँलाई माया गर्छु भनेकै हो आमा भनेपछि ए त्यसो पो यो भाषा कहाँको भन्नुहुन्छ हजुरआमाहरू। अनि त्यो हजुरआमाले बुझ्ने भाषा बोल्नुपर्छ, पर्दैन त हामीले? त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, साना बच्चाले इङ्ग्लिसै, बच्चो जन्मिँदैछ हिजो आज जस्तो मोबाइल देखाएर खाना दुध खुवाउँदैछन् बच्चालाई। ल हेर्नु यो सिस्टम। हामीले त 12 कक्षा पास गरेपछि मोबाइल बोकेका हौँ, त्यो पनि मोबाइल बोक्ने बिग्रिन्छन् भन्ने भावना मेरै हो। फेरि धेरै फोन आयो मलाई पनि अत्यन्तै, तँलाई मन पराउँछु, त कति राम्री रहेछस्, तेरो बोली मन पर्यो रेडियोमा सुनेर, त मसँग लभ गर्छेस्, यस्ता खालका म्यासेज धेरै आए। तर मलाई त्यो लभ गरेकै भए म आज कहाँ पुग्थेँ? बिचरा भारी बोक्दै गर्थेँ होला नि। तर लेखेको कुरा त टर्दैन नि त पत्रकारजी, लेखेको जे लेखेको छ त्यो हुन्छ। मेरो हातमा लेखेको छ राजयोग। मेरो एउटै घरमा चाहिँ चारवटा, एउटा घर जस्तो 12वटा हुन्छन् घर, चिना हेर्नेहरूलाई थाहा हुन्छ, चिनामा तपाईँले महसुस गर्नुभएको होला। एउटा घर हुन्छ नि सानो कोठा, त्यसमा 5वटा ग्रह एकै ठाउँमा छ। अब त्यो कस्तो मान्छे हो त? चिनाले मलाई साँच्चीकै राम्रो दिएको छ, चिनाले दिए अनुसार मेरो भाग्यले पनि दिएको छ। तर चिनाले दियो भनेर म यसो गरेर बस्नु त काम गर्छु नि म, ढाड दुखुन्जेली बिहान 3:30 बजे सुत्छु पत्रकारजी, 6 बजे उठेर फेरि स्ट्याटस अथवा कति कति बेर 8 बजे निदाउन त 2.5-3 घन्टा मात्रै हो नि पत्रकारजी। म मान्छेले 6 घन्टा सुत्नुपर्छ भन्नुहुन्छ, मैले बारम्बार चिच्याइराखेको छु म यति घन्टा सुत्छु भनेर। हेर्नुहोस् त्यो के को लागि उठेको त? पैसा कमाउन होला, कहाँबाट कसले भन्नु पैसा कमाउनु? अब त्यसले गर्दा यहाँ फोन आउँछ है, 8-9 हजार म्यासेज देखिहाल्नुभयो एक घन्टामा, यहीँ देख्नुभयो अहिले तपाईँले देखाइहाल्ने त गोप्य कुरो पनि यहाँ हेर्नु। त्यसले गर्दाखेरि यी म्यासेजमा म मर्न आँटेँ, म सकिएँ, मेरो बुढो बिग्रियो, मेरो स्वास्नी बिग्री, मेरो स्वास्नी हराई, मेरो गर्लफ्रेन्ड डिभोर्स भयो, छुटो, मेरो बुढा हराएको छ, मेरा बच्चा छैनन्, म नेता गर्छु, मन्त्री हुन्छु हुन्न, यस्तै कुरा त हो नि। मैले बोलिदिनु परेन, ए पैसा पठा त अनि मात्रै भनेको छु र डिटेल्समा हेराए पठाउनु पनि पर्यो नि, मेरो पेसा हो यो, मैले भ्रष्टाचार गरेको छुइनँ होइन, गतिलो कुरा हो मेरो त हजुर। अनि त त्यतिकै हुन्छ। अनि यहाँनिर अब मान्छे हेर्नुहोस् है, पत्रकारजी आउनु त आउनुभयो हेराउन, तपाईँको घरमा एकदम दशा चलेर छ, त्यही हो 7,000को औँठी लाउनुभयो भने चाहिँ ठिकै हुन्छ होला, तपाईँको खुट्टा पनि लाग्छ भन्ने पनि त भेट्नुभयो होला नि। त्यो हावा हो, त्यो कुरा विश्वास नगर्नुहोस्, मसँग आउनुहोस् न, म त जे छ त्यही भनिदिने हो, बुझ्नुभयो नि कुरो। अब जन्मिँदै आएको कुरालाई ज्योतिषी र माताले यहाँ गर्ने भए यहाँ यस्तै हुन्थ्यो देश। तर फेरि अर्को कुरा नभन्नुहोस् है, माताले देश किन चलाइनन् भन्नु होला। मैले जे भनेको थिएँ आज त्यसैमा किन खुट्टा टेक्दै हिँड्दैछ त यो देशका जनताहरू, नेताहरू? किन भ्रष्टाचार भयो, बलात्कार किन भयो, महिला हिंसा किन भयो, पुरुष हिंसा किन हुँदैछ? जात जातिमा द्वन्द्व भनेको थिएँ 2 वर्ष अगाडि, किन भयो हिजो अस्तिको काण्ड? अझै जात जातिमा हेर्नु न के के हुँदो रहेछ। भोलि मधेसी पनि सडकमा उत्रिन्छन्। मधेसी के हाम्रा नेपाली होइनन्? अब फेरि अर्को कुरा नभन्नु, मधेसी हिन्दी भाषा होइन, मधेसी मधेसीकै छ, आफ्नै मैथिली भाषा, भोजपुरी के के भाषा छ, जे पायो त्यही बोल्या छ है, मुखमा जे आयो त्यही। अनि म नागरिक भएर बोल्न पाउँदिनँ? भविष्यवाणी हेर्छु म, ल्याउनुहोस् न, आउनुहोस्, तपाईँको आन्द्रा भुँडी होइन, भित्रको होइन, बाहिरको साह्रै संसार अहिले भनिदिन्छु म। र पर्खनुहोस् है, मैले उहाँको एन्सर दिँदै थिएँ, सरी है हजुर।
अब हामी एउटा हजुर ठिक छ ठिक छ ठिक छ।
म बच्चादेखि हेर्दै आएँ, हेर्दै हेर्दै त्यस्तै त्यस्तै भयो। पत्रकारितामा पनि इच्छा भयो, ट्रेनिङ गर्यो, 8-9 महिना चाहिँ सिकियो, धेरै खर्च पनि गर्यो, त्यो बेलामा 8-9 हजार पनि तिरिएको थियो। र अर्को कुरा अब ठिकै छ, त्यो बेलाको 8-9 हजार धेरै नै हो, लाखौँ जस्तै हो भन्ने नै हो भने पनि वास्तवमा। अब त्यतिकै हुँदाहुँदै पढ्न जाँदा हात हेर्ने भन्न थाले, जिस्काउन थाले, सरहरूको पनि हेरियो, सबै हेरियो, जिल्लाका व्यक्तित्वहरू, होटेलदेखि लिएर पुलिसका प्रशासन, धेरै ठुल्ठुला व्यापारीहरूको पनि हेरियो। त्यहाँबाट काठमाडौँ चाहिँ सबिना कार्की र अनुषा पौडेल सम्झेर आएँ म। उहाँहरूलाई सम्झेपछि मेरो जिन्दगीमा उहाँहरूले मलाई ठुलो हौसला दिनुभयो, साथ दिनुभयो। मैले उहाँहरूको पनि हेरेँ, ओहो यस्तो रहेछ सरुमा, मलाई सरू भन्नुहुन्थ्यो, मेरो नाम सविता सरू शर्मा आचार्य थियो। म साहित्यिक मान्छे हो, म गजल पनि लेख्छु, मैले गीत पनि लेखेर गाएँ रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा। धेरैजनाले मलाई चिन्नुहुन्छ, धेरैजना अहिले कोही हाकिम हुनुहुन्छ, कोही के हुनुहुन्छ, उहाँहरूलाई मेरो दर्शन छ, सम्झिराखेको छु। तर मैले मान्छे देखेपछि गीत बनाउन आउँथ्यो, मान्छे देखेपछि गजल बनाउन आउँथ्यो। म साहित्यिक मान्छे हुँ, त्यसैले मेरो नाम लामो राखेको थिएँ। अहिलेलाई आएर फरक छ है, सविता आचार्य छ। कतिजनालाई त कति बोलेको, हरे शिव मलाई त गाह्रो भइसक्यो, खलखली पसिना आयो भन्नु होला। तर मेरो नाम सविता सरू शर्मा आचार्य थियो पहिला, मैले अहिले चेन्ज गरेर सविता आचार्य छ। त्यसमा मलाई एड गर्नु सक्नुहुनेछ, हजुरले हेर्नु पनि सक्नुहुनेछ। कति 1 लाख कति लगभग फलोइङ हुनुहुन्छ, त्यसलाई हेर्नुभयो भने तपाईँहरूले साथ दिनुहोला। म फेसबुकमा एक्टिभै रहन्छु। मसँग लागेको कुरा मार्नु मन लाग्यो भने, कुट्नु मन लाग्यो भने, चिच्याउनु मन लाग्यो भने, के के नगर्न मन लाग्यो तपाईँहरूलाई, यसलाई त बाँच्नै दिन्न भन्ने जस्तो लाग्यो भने पनि मसँग डाइरेक्टली कन्ट्याक्ट गर्नुहोला, भेट्नुहोला, म साथ दिन्छु। म कुनै सरकारको होइन, कुनै पनि सरकारको, तर देशमा राजा फर्किने चाहिँ मेरो भविष्यवाणी हो। अब कुनै पनि सरकारले केही पनि गर्नेवाला छैन, यो लेखेर राख्नुहोस्। सडकवासी हुन्छन्, ठुल्ठुलो आन्दोलन हुन्छ, हर जिल्लामा आन्दोलन भएर बढेर यो क्रान्तिमय हुन्छ। हेर्दै जानु होला, तपाईँको आँखै अगाडि के के देख्नुहुन्छ हेर्दै जानुहोस् न। मैले धेरै बोल्नै पर्दैन। पहिला अन्तर्वार्ता हेर्ने, अनि यो केटी, यो माता, यो दिदी, यो छोरी के बोलेको थियो, त्यो पुग्यो कि पुगेन त्यहाँ मनन गर्नुहोस्। मलाई जे पाए त्यही नभन्नुहोस्। सडकमा गएर कसैको घर दैलो झटारो हान्न हिँडेको छैन, मैले भविष्यवाणी गरेको छु, जे हुन्छ भनेको छु त्यही हुँदैछ, भयो हुन्छ, लेखेर राख्नुहोस् न सिधा कुरो।
जस्तो अहिले आन्दोलन भइरहेछ नि, एउटा यो दुई तिनवटा कुराहरू देखिन्छ कि अहिले आन्दोलन हुँदाखेरि चाहिँ सडकमा होइन, तपाईँले नि हेर्नु भएको छ, पक्कै पनि अपडेट हुनुहुन्छ यो कुराहरूसँग जस्तो लाग्छ।
भन्नुहोस्। हजुर हजुर हजुर, त्यति धेरै चाहिँ छैन, आन्दोलन हुँदैछ भन्ने चाहिँ थाहा छ।
एउटा कुरा एमसिसी पास गर्नुहुन्न भनेर एमसिसीको विरुद्ध भनेर आन्दोलन छ।
हो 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 हो,
त्यही सडकमा अर्को फेरि चाहिँ के अरे यही अघि हामीले कुरा उठायौँ राष्ट्रियतासँग जोडिएकै कुरा, सरिता गिरीले त यो लिम्पियाधुरा लिपुले कालापानीको विषयमा पनि विवादित कुरा बोल्नुभयो हो नि त।
हजुर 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 हजुर।
त्यो कुरामा चाहिँ सरिता गिरी जस्ता मान्छे चाहिँ संसदमा बस्ने हक छैन भन्नेहरू पनि सुनिन्छ। अर्को कुरा भनेको चाहिँ अहिलेको व्यवस्थै गलत छ भन्ने पनि सुनिन्छ। एकै ठाउँमा आन्दोलन भइरहेछ, यसको निष्कर्ष कहिलेसम्म होला, के सोच्नुहुन्छ तपाईँ?
अब यसो छ हजुर, अब यसको व्यवस्था भनेको कसरी ठिक हुन्छ त? राजा हटाए पहिला राजा जाऊ भने दुनियाँभरि ढुङ्गा र मुढा गरे सोझो राजालाई, हो कि होइन? ज्ञानेन्द्र महाराज धीराज राजा जस्तो कोही राजा मैले जीवनमा तपाईँले पनि भेट्नुहुन्न र कुनै जुनीमा भेटिनेवाला छैन। हेर्नु होला, यो एक नम्बरमा राख्नु। अर्को कुरा, सोझा राजालाई दुनियाँभरिको आरोप लगाइएको छ, यो पाप कसले खेप्छ? नभएको आरोप लाउँदा कसको मन रुँदैन, कसलाई चित्त दुख्दैन होला, त्यो कुरा छ। अर्को कुरा, अब जनताले लम्पसार भएर राजा आऊ देश बचाऊ भनेर राजालाई दर्शन गर्नुपर्ने दिन आइसकेको छ। यो आउँछ, यो व्यवस्थाले काम गर्दैन। यो व्यवस्था गणतन्त्र भनेको छाडातन्त्र हो। छाडातन्त्र जब गणतन्त्र आयो, धर्मनिरपेक्ष 62 63बाट बनाए, त्यहाँदेखि देश बिग्रिँदै गएको छ। हेर्नु होला हजुर, कुरो बुझ्नुभयो? त्यहाँदेखि मुलुकमा हत्या बढेनन् कि हिंसा बढेनन् कि अहिले राजा आपत पर्दा चाहिँ राजा सबैलाई, पहिला राजालाई गाली गलौज गरेको चाहिँ कसले फिर्ता लिन्छ ल भन्नुहोस्? तपाईँहरूलाई पाप लाग्छ, धेरै भित्र मुटु फुट्ने गरी पाप लाग्छ। म राजावादी होइन, मेरो घरमा मेरो बुवा नेकपाको हुनुहुन्थ्यो, एमालेको हुनुहुन्थ्यो, तर म कसरी प्रभावित भएँ? मैले राजा देखेँ नि, यस्ता ज्ञानेन्द्र महाराज धीराज राजा जस्ता असल र सबैसँग मिलनसार राजा मैले जीवनमा देखेको छैन र देख्नु पनि नपरोस्। मैले उहाँलाई चाहिँ म भगवान्को रूपमा, विष्णुको अवतारको रूपमा मान्छु। तर जनताहरूले अब बुझ्ने दिन आइसकेको छ। पहिला चाहिँ मैले राजा भन्दा म बौलाई भएँ, पागल भएँ, फटा भएँ, म कसैबाट सञ्चालित भएँ? मैले राजाको फोटो राख्दैमा मलाई राजाले सञ्चालन गरेको भन्ने कसैलाई पनि राजाले सञ्चालन गर्नुभएको छैन। राजाको पार्टी हुँदैन। राजा चाहिएको भए आफै उफ्रिनुहोस्, ल्याउनुहोस् न राजा। मैले तपाईँलाई राजा आउनुहुन्छ राजा आऊ भनेर के राजा उफ्रिनु पर्ने? बुढो भएको 75 वर्षे राजा चाहिँ कोसँग उफ्रिनु पर्ने? आफै गाडी चलाइ चलाइ हिँड्नुहुन्छ। आजका नेताहरू भर्खरका 16 वर्षे 20 वर्षे नेताहरू ड्राइभर राखेर VIP कारमा, करोडौँको कारमा गुन्डा जस्ता पल्टिएर हिँड्छन्। तर मेरो राजा, हाम्रो राजा, मेरो नभनौँ हाम्रो राजा, हाम्रो राजा चाहिँ बुढो भएको 75 वर्षे राजा झापादेखि काठमाडौँसम्म आफै गाडी चलाएर आउने राजा, आफै बुझ्नुहोस्। अब बुझ्नुहोस् तपाईँ। र बच्चामा राजा हुनु के उहाँलाई रहर थियो? त्यो दरबार आफ्ना दाजुभाइ दिदीबहिनी मर्दा आँखैले देख्दाखेरि उहाँलाई कति कस्तो मन भयो होला। त्यस्तो सकस अवस्थामा राजा होइबक्स्यो। उहाँले राजा व्यवहार गरेर के 10 वर्ष राजा हुनुभएको हो र? लु भन्नुहोस् त आफै। अनि राजाले के गरे अरे? के गरे राजाले? 40वटा कल कारखाना बनाए, स्कुलहरू खोले, बाटाहरू खोलाए, दुनियाँ महँगी थिएन, मान्छेहरू शिक्षित थिए, इमान्दार थिए, अनुशासन थियो। आज त हेर्नुहोस् तपाईँहरूलाई पाप लागेको हो।
अब यो पाप पखाल्न सप्तकोशी गएर पनि हुँदैन। र राजाका पालामा बनेका पुलहरू अझै हिँड्दैछन् त यी नेताहरू। आज यिनीहरूले पुल करोडौँ कति अरे हजुर, 10 अर्ब होइन, 10 अर्ब खर्च गर्नुभयो। ए अङ्कल कहाँ गर्नुभयो 10 अर्ब? राजा ज्ञानेन्द्रले हेर्नुहोस् है, म एउटा कुरो गर्छु, राजा ज्ञानेन्द्र सरकारले हेर्नुहोस्, म राजा ज्ञानेन्द्र सरकारको म कुरो गरेँ, भर्खर कोरोना आउँदै गर्दा एक हप्ता लाग्दै गर्दा 2 करोड सहयोग गर्नुभयो आफै सरकारलाई। हेर्नुहोस्, भिन्दै बाँड्न नपाउने अरे, त्यसको अधिकार के हो नि यसको? यहाँ हेर्नुहोस् यो कानुन। फेरि पछाडि 1.5 करोडको खर्च गर्नुभयो, फेरि पछाडि 1 करोडको खर्च गर्नुभयो। आइरहेको छ त हिमानी ट्रस्टमा, बाँडिरहेको छ त हिमानी ट्रस्ट। के राजाले गरिदिनु पर्ने? राजालाई चाहिँ गाली गलौज गर्ने राजाको शासन हो यो कि राजाले गर्नुपर्ने? राजा एउटा व्यापारी हो, राजाले राजा दुनियाँ टन्न पैसा असुलेको होइन, राजा पहिले व्यापारी हो। राजा ज्ञानेन्द्र सरकार ऊ वीरेन्द्रभन्दा ऊ अगाडिदेखि नै राजा ज्ञानेन्द्र सरकार व्यापारी हो, तपाईँहरूलाई थाहा छ होला। आफूले कर्म गरेर दुःख गरेको हो, ट्याक्स पनि तिरेको छ, के खाए राजाले, कसको के बिगारे? हिमानी सरकार इन्डियाको अरे, कसले भन्यो इन्डियाको? को जान्ने भयो इन्डियाको? इन्डियन भन्ने यहीँ जन्मिया होइन, देख्नु भएको छ तपाईँले डिटेल्स? बाउ हजुर बाउ आयो होला अनि इन्डियाको भनिदिने लाज शरम छैन तपाईँहरूलाई? इन्डियाको पो भन्छन् त बाबै हिमानी सरकारलाई। हिमानी सरकारसँग दाँच्ने हो दुनियाँ नेतासँग? मैले यहाँ देखेँ एउटा नेता छ यो माओवादीको, हिमानी सरकारलाई इन्डिया, यहाँ मसँग आउनुपर्छ त्यो मान्छेले वार्ता गर्नलाई, इन्डियामा जन्मिएको हो, अलिकति शरम लाग्दैन भनेको बोल्नलाई? अनि त्यही हिमानी ट्रस्टबाट खाइराखेका छन् त दुनियाँ पत्रकारले सहयोग पाएको देखियो, दुनियाँ चाहिँ पिपी के के हो सामान म जान्दैन, म भन्न आउँदैन मलाई, ती सारा सामान चाहिँ सहयोग गरेको छ त हिमानी ट्रस्टले। कुन चाहिँ प्रधानमन्त्रीले सहयोग गरेको देख्नुभयो काहीँ? प्रधानमन्त्रीले 1 लाख पनि सहयोग गरे अरे भन्ने देख्नुभयो? ए पत्रकारजी भन्नुहोस् त, राजा ज्ञानेन्द्रले गर्नुपर्ने 2 करोड कि सबै दिनुपर्ने? बस्ने ठाउँ पनि राजाको लगाएको छ त, ट्रस्ट बनाएर गम गम खाएका छन् त, भुँडी भरेका छन्। राजाको छोरीलाई दिएको, राजाले आफ्नो छोरीलाई दिएको दाइजो पनि तिनीहरूको हुनुपर्ने? ल भन्नुहोस् यहाँ, के राजा इन्डियाका हुन् कि अमेरिकाका हुन् राजा? पत्रकारजी भन्नुहोस् त, अमेरिकाबाट आएका हुन्?
देशकै
आज राजाले गलत काम गरेका थियो भने हरेक देशका राजा आफ्नो देश छोडेका छन्, यी राजाले किन यहीँ बसे? ल भन्नुहोस्, कुरा गर्नुहोस्, जनताको माया छ कि छैन? होइन, मलाई साँच्चै रिस उठेको छ क्या, रोडमा गएर मलाई एकदम चिच्याउन मन छ, तर मलाई यो आन्दोलन गर्नु छैन। त्यस्ता सोझा राजालाई आरोप लाउने यी जनताहरू आज आएर राजा चाहियो अरे, कसरी लाज शरम पच्या छ है तपाईँहरूलाई? राजा नेताहरू पनि राजा पो भन्न थाले त। हजुर अहिले यहाँ फोन थियो भने आइसक्थ्यो फोन धेरैको। ल हेर्नु त अब पत्रकारजी, कम्ती छ कुरो, कुरो गरेरै सकिँदैन। अनि आमामामामा खरो त खरो भयो, पानी छैन, खोइ पानी दिने मान्छे यहाँ कता जानुभयो बहिनी? अब यस्तो स्थिति छ हेर्नुहोस् त। अनि राजा अरे फलानु अरे, अर्कोले राजा आउरे, अर्को के आउरे, त्यस्तो पनि भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि अब के बुझ्नु जरुरी छ भने राजा नआइसम्म मुलुक बन्दैन। यो अवस्था भनेको चाहिँ नि यता हेर्नुहोस् है पत्रकारजी, रामकी श्रीमती श्यामले बिहे गरे जस्तै हो। किनभने माओवादी र एमाले भिन्दै भिन्दै हुन्, किन मिले त यिनीहरू? के को एकता, कस्तो एकता? एकता भने के हो? भित्रबाट मिल्नु नै मिलन हो नि त, बाहिर बोक्रे मिलेर हुन्छ? जब अबर पर्यो राजा अरे, जब अबर पर्यो राजा, राजाको समय आउँछ, सबै कुरा हुनलाई समय आउँछ। के बुढो भएको राजाले यो मुलुक बनाइदिनु पर्ने, पुरै हल्लाइदिनु पर्ने, युरोप कन्ट्री जस्तो बनाइदिनु पर्ने? तर राजा आएपछि त्यो हुन्छ, बिस्तारै हुन्छ नि। आज 14 वर्षसम्म के गरे त नेताले? महँगी बढाए, भ्रष्टाचार बढाए, पुरानो बाटा थोत्रा बनाए, बिगारे स्कुल, दुनियाँ गरे गरेन। पुराना ती संरचना, ती किताबहरू खोइ, राजाका पालाका ती किताबहरू खोइ, त्यो जनसङ्ख्या कति के छ भन्ने नेपालको भौगोलिक, सामाजिक, आर्थिक, राजनीतिक विषयमा ती पढाइ हुन्थ्यो। ए पत्रकारजी हो कि होइन? लु भन्नुहोस् त। आज इन्डियाको पढाइ हुँदैछ, ए युरोपको पढाइ हुँदैछ किताब इङ्ग्लिस अरे, हामीलाई किन चाहियो इङ्ग्लिस? हामी त नेपाली हौँ। हामीलाई किन चाहियो हिन्दी? हामी नेपाली हौँ, हाम्रो राष्ट्रिय भाषा हिन्दी हो। ए आन्टी, हिन्दी हो हाम्रो राष्ट्रिय भाषा? खरो हुन्छ हजुर, खरो। राष्ट्रिय भाषा हिन्दी पो भन्नुहुन्छ त उहाँले त, विश्वभरि चल्छ अरे। म त एकछिन घुम्न गएको हो, किन चाहियो? मेरा गरिब आमाहरू इन्डिया अमेरिका गएका छन् र घुम्न, त्यहाँ किन चाहियो हिन्दी हामीलाई? हामीलाई त नेपाली हो। त्यसले गर्दाखेरि यस्ता नेता, कोही क नपढेका नेता पनि हुनुहुन्छ हाम्रामा। यता हेर्नुहोस् है, कोही नेता 5वटी श्रीमती लिएर आउनुहुन्छ यहाँ देखाउन, त्यस्ता पनि नेता देखियो। कोही नेता बोयफ्रेन्ड बनाउने, यस्तो कानमा सारी हाल्दैमा नेता होइन्छ? एउटा काम राम्रो गरिदिनुहोस्, संस्कार छैन तपाईँमा। मलाई कतिपय ती एमालेका नेत्री भनौदीहरूले मेरो फोटो राखेर मलाई 8 वर्ष 7 वर्ष अगाडि गाली गरेका कुरा मैले स्क्रिनसट राखेको छु। त्यो महिला कहाँ छ होला अहिले? ल भन्नुहोस् त। मलाई साँच्चै हदैसम्मको रिस उठेको छ। आज देश बनाउने कि यहाँ जनतालाई कुट्ने हो? जनता मार्न जन्मिया हो तपाईँ? तपाईँ मर्न जन्मिनु भएको हो? अपाङ्ग हुनुहुन्छ तपाईँलाई पनि छर्रा लाग्यो होला कहिलेकाहीँ पत्रकारिता गर्न जाँदा, तपाईँलाई दया भावना छैन आत्मादेखि। ल भन्नु, बुझ्नुहोस् त कुरो। आज सयौँ मान्छे क्यान्सर, किडनी, अनेक रोग लाएर डिप्रेसन भएर मरेका छन्, त्यो खबर किन आउँदैन? अनि कोरोना, के को कोरोना? यो त कोरोना तमासामा चाहिँ मचाउनु खोज्या हो, कुरो बुझ्नुभयो नि, छक्क पर्नुभयो उहाँ त। अनि किन होइन त? आज कोरोनाको बन्द नभइदिएको भए यहाँ कति मान्छे मर्थे, धन्न बचाइरहेछ प्रभु, बुझ्नुभयो नि कुरो।
भनेपछि अहिले यो 15-16 जना चाहिँ कोरोनाले मरेको होइनन् देशको।
होइन, किन होइन, अलिअलि त हो नै, अब हुँदै होइन भनेर म डक्टर पनि होइन, तर यहाँ यो कोरोनाले चाहिँ बेचबिखनमा घाटा भयो, हाम्रा हरेक काममा घाटा भयो, भाडा तिर्नुपर्छ, घरको ट्याक्स तिर्नुपर्छ, तपाईँले पनि त भाडा तिर्नु पर्यो होला, तपाईँलाई त युट्युबबाट अलिअलि यसो होला, त्यो पनि के हो कसो हो छैन भन्दै हुनुहुन्छ है धेरैजनाले। त्यसले गर्दाखेरि कम्ती गाह्रो छ र सरकारले दिनुभएको छ, ए आन्टी युट्युबरलाई पैसा दिनुभएको छ, अङ्कल मलाई दिनुभएको छ, अनि भन्नुहुन्छ माताजी सञ्चालित, कोबाट सञ्चालित, केबाट सञ्चालित? मलाई प्रुफ देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, म सामान्य मान्छे हो, कस्तो कोबाट सञ्चालित होइन? साह्रो क्या ढाड दुखुन्जेली बोल्दैछु म, देशको लागि बोल्दैछु नि त, म एक्लै पनि बोल्न सक्थेँ नि त, एक्लै आउनुहोस् आउनुहोस् ठिकै छ चुप्प लाएर आउनुहोस् है, हल्लै नगरी पनि त भन्थेँ होला नि त। म यो 75वटै जिल्लाले मलाई चिन्नुहुन्छ, अहिले के को 77, कसले बनायो 77? हामीले 75 जिल्ला 14 अञ्चल भनेर पढाएको थियौँ त होइन र? हावाको कुरा छ, 7वटा प्रदेश अरे, के को प्रदेश हौ अङ्कल? त्यो जनताहरू लुट्ने प्रदेश हो यो, बुझ्नुभयो? कर ट्याक्स उठायो, गम्म पैसा खायो, गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड कता कता के के गर्नुपर्ने छ गर्यो, होइन? साह्रो चित्त दुख्या छ नि मलाई। अनि ती हत्या हुन्छ त फेरि के हेरेर बस्नु भएको छ मन्त्रीज्यू? जय मधेस भन्यो एउटा यो उसको, यही अहिले सरिता गिरीकै पार्टीको जनकपुरको एउटा नेताले, यहाँ अहिले म म्यासेज देखाउँछु है हजुरलाई, जय मधेस भन्यो, मधेस भिन्दै बनाउने अरे। ल हेर्नु, उपेन्द्र यादवको पार्टीको मान्छेले मधेस भिन्दै बनाउने भने है हजुर मलाई यहाँनिर, बुझ्नुभयो कुरो? मन्त्री के मन्त्री रहेछ जनकपुरमा को हो, आफै नाम सर्च गर्नुहोस्। मैले यहाँ नाम बिर्सेँ, म तपाईँलाई अहिले म सर्च गरेर म्यासेजै देखाइदिन्छु, यहाँ होला स्क्रिनसट राखेको छु। जय मधेस अरे, मधेस त छुट्टै बनाउँदै रहेछन् यहाँ त। अनि अब राजा उठ्नु पर्यो परेन, राजाले ल्याउनु पर्यो परेन त। अनि पहाड भिन्दै तराई भिन्दै, ल हेर्नु अब भयो। अनि हामी कहाँ जानु? हाम्रो पहाड जति चाइनाले लाग्ला, तराईदेखि इन्डियाले लान्ला, यो त कन्फर्मै छ। मैले त्यसै भन्थेँ 8 वर्ष अगाडि पत्रकारजी सिक्किमीकरण हुन्छ नेपाल यस्तै गर्नु होला पत्रकारजी भनेको कुरा आजसम्म मेरो झलझली आइरहेछ। पत्रिकाहरू छन्, म देखाइदिन्छु तपाईँलाई, डिटेल्स त देखाउनु पर्यो नि मैले के के गरेँ भनेर। माओवादी जङ्गलपछि हात हतियार लिएर हिँड्थेँ म चाहिँ, राजा आउँछन् राजा नआई मुलुक बन्दैन भन्दै हिँड्थेँ म। हे भगवान्, मेरो शक्तिले बाँचेको हो म। ल हजुर हजुर हजुर,
अब हामी छ नि लगभग अब अन्तिममै छौँ हामी। पहिले र अहिले त एउटा टेक्निकल डिभाइसको उसले पनि हामी एकदम फरक महसुस गरिराखेका छौँ, फरक कुरा नै हामी हेरिराखेको छौँ नि होइन।
टेक्निकलले फरक छौँ, हो हो हो,
जस्तो तपाईँकै एउटा विचारका कुराहरू, तपाईँले हेर्ने एउटा शक्तिका कुराहरू पनि त्यो हेर्ने माध्यम पनि फरक छ नि अहिले। के महसुस गर्नुभएको छ?
होइन मेरो फरक छैन, त्यो गुरुको पनि त्यही नै हो, चिना हेर्ने पारा पनि त्यही नै हो।
फरक छैन?
अहिले यसो ल्यापटप त्यो त समयअनुसार चलिहाल्छ नि त, म समयअनुसारको ड्रेस लाउँदैछु होइन, समय त्यो छैन भने म अर्कै लाउँछु ड्रेस, मेरो नेपाली पोसाक लाउँछु म, यो नेपाली नै हो हुन त, तर जे सजिलो छ हामी त्यो लाउँछौँ। म फोनबाट हेर्छु त्यो पुरानो त्यो त्यही हो, तर गणतन्त्र भनेको नि पत्रकार चाहिँ सुटुक्क बोलौँ है, छाडातन्त्र हो के, कुरो बुझ्नु नि, सुटुक्क बोल्दा नि युट्युबमा सुनिसक्नुभयो जस्तो छ एकछिनै हजुर।
अनि त्यो भन्नुभयो।
अब त्यसले गर्दाखेरि यो गणतन्त्र चाहिँ छाडातन्त्र भनेर एक्लै मैले यो 70 सालमा आवाज उठाएँ, कतिले भाइरल बनाएँ हजुर, साँच्चै भन्न थालेँ अहिले सबैले। अनि यहाँ कम्युनिस्टहरूलाई त मेरो चित्त किन नबुझोस्, भेटे मारिहाल्छ नि अहिले गुन्डा लाएर, यो कम्ती कुरो छ, कम्ती गुन्डा आए यहाँ फटाहरू आए, धेरै स्ट्रगल गरेँ नि मैले। म पनि त टिनेजर उमेर कट्दै गएँ, मलाई पनि कस्ता कस्ता म्यासेज आयो होलान्, कसो गर्छु भने होलान्, मार्छु भने होलान्, त्यो स्ट्रगल गरेँ हो मैले। ल हेर्नुहोस् त, मलाई पिएचडी पढ्ने रहर थियो, सकिनँ पढ्न, मलाई पत्रकारिता भनेर ठुलो काम गर्नु छ अझै पनि, म गर्छु सानोतिनो त, तर हिँडेको छुइनँ है यो भाँडो बोकेर, क्यामेरा बोकेर। त्यस कारणले गर्दाखेरि पछि चाहिँ विचार गर्ने व्यवस्था मलाई सोचेको छु र मलाई जति पनिले मलाई चिन्नु भएको छ, हेर्नु भएको छ, जति पनिले मलाई माया गर्नुहुन्छ होइन, साथ दिनुहुन्छ, यो नै सबैभन्दा ठुलो कुरा हो। यी युवा नेता नेत्री कार्यकर्ताले नेकपाकोले यहाँ कल गर्दै हुनुहुँदो रहेछ। अब के छ भन्दाखेरि नेकपालाई पनि अब माताजी नै चाहिसकेको छ, कुरो बुझ्नुभयो नि, आइसकेको छ फोन। अब त्यसले गर्दाखेरि बुझ्नु जरुरी छ। त्यसले गर्दा अब माताजी, अब म पहिला पार्टी थिएँ, एमालेको थिएँ, म नेकपाको थिएँ, म माओवादीको थिएँ, अब मैले के गर्नु होला भन्ने फोन असाध्यै आउँछ। किन भन्नुहुन्छ भने पत्रकारजी, देशले विकास पाउनको लागि धर्म बचाउनु पर्ने रहेछ, धर्म बचाउनको लागि हिन्दू निरपेक्ष होइन, हिन्दू अधिराज्य हुन पर्ने रहेछ भन्ने भावना सबैमा जागिसक्यो। 62 63बाट के के पाए त?
जाँड रक्सी पाए, गर्लफ्रेन्ड बोयफ्रेन्ड पाए, बुझ्नुभयो नि कुरो, बलात्कार पाए, हत्या हिंसा पाए, चोरी डकौती पाए, भ्रष्टाचार पाए, बुझ्नुभयो कुरो, सुन तस्करीहरू जस्ता। त्यो त सानातिना चोरेर ल्याउँथ्यो होला, अलिअलि ल्यायो होला, गऱ्यो होला नि, त्यो पनि नभनौँ अहिले। तर सो बकाइदा रूपमा पूर्ण रूपमा धेरै गहिरो रूपमा भएको छ नि त। राम राम 2-2.5 महिनामा 10 अर्ब अरे हजुर, आमामामा खलखल्ती पसिना होइन, कहाँ गएर मरौँ जतिकै पो भयो त पत्रकारजी। मलाई त कुरो सुन्दा मलाई कि तपाईँलाई अहिले ठिकै छ, यो पानी म ननस्टपै बोल्न सक्छु, यो ठुलो कुरो होइन।
अब यसो गरौँ न त, हामी के गरौँ भन्दाखेरि अब जस्तो दुईटा कुरा भनिदिनु न तपाईँले।
हजुर हजुर छोट्याम हजुर,
एउटा कुरा के हो भन्दाखेरि जस्तो यो कालापानी लिबियाद्वारा फिर्ता आउँछ कि आउँदैन?
यो गाह्रो छ
गाह्रो गाह्रो भएर त आउन सक्छ कि सक्दैन?
होइन। अब यति हो, गाह्रो भएर आउन छ, गाह्रो छ भनेपछि बुझ्नु न हौ कुरो।
हजुर,
राजा आइसकेपछि मात्रै यसलाई पूर्ण रूपमा केही हुन्छ, नभए नेताबाट यिनीहरू आमा इन्डियाको सन्तान छोराछोरी कहाँबाट हुन्छ त सबै, बुझ्नु न कुरो, बुझ्नु पर्दैन।
राजा नआई हुँदैन। अहिलेको अवस्थामा छ नि, जस्तो त्यही एउटा अहिलेको तातो विषय सरिता गिरीलाई कारवाही गर्ने भन्ने कुरा भइराखेको छ, तपाईँको भविष्यवाणीले के भन्छ?
यसो छ, म मेरो धर्मले कसैलाई कारबाही गर, मार कुट पिट जथाभावी बोल गलत काम गर भनेको छैन, तर मैले देख्दाखेरि उहाँले अलिकति बढी नै बोल्नु भएको छ। उहाँ मात्रै नभएर पहिला पहिलाका नेताले पनि हिन्दीमा शपथ गर्थे, हिन्दीमा बोल्थे, मैले धेरै देखाएको थिएँ। यो अलि धेरै भाइरल भयो। यहाँले अटेरी गरेर हुँदैन आन्टी, हजुरलाई नमस्कार छ मेरो। अब तर तपाईँले हिन्दीमा प्रवचन दिनु भनेको कहाँसम्मको यो हो? कहाँ तपाईँले हिन्दू धर्म राष्ट्रिय भाषा भन्नुहुन्छ, राष्ट्रिय कहाँ हुनुहुन्छ तपाईँ आन्टी? तपाईँ सपनामा बोल्नुभएको कि क्या हो मिडियासँग? त्यसले गर्दाखेरि आफ्नो धर्म संस्कार बचाउनुहोस्। किन हेप्नुहुन्छ? एउटै पार्टी तलमाथि एर ओर पर हेपा हेप छ, मारामार गर्नुहुन्छ, कुटाकुट गर्न खोज्नुहुन्छ हजुरहरू, त्यो हुँदैन। र उहाँ जस्तै बाबुराम भट्टराईले पनि सबैलाई कामी बनाउनुपर्छ भन्नु, यो दुई चारजना नेता यस्तै खालको देखियो क्या। यो तपाईँको यो पतन हुने बाटो हो यो पत्रकारजी, सिधै कुरा यो पतन हुने हो। के हो पतन भन्ने भन्नुभएको होला, ओह्रालो जाने बाटो हो यो, सुरु लागिसक्यो, 72बाटै सुरु लागिसकेको थियो, बुझ्नुभयो नि। अनि धर्मनिरपेक्ष, अरे जनतालाई झुक्क्याएर धर्मनिरपेक्ष बनाएको छ। जनतालाई थाहा थियो राजा राख्ने भनेको थियो त बेबी किङ, खै के गरे त? आज राजाको कुरा उठाउनु हुँदैन। ए अङ्कल के हो हजुरहरूको पारा? हँ, दारी फुलिसक्यो त तपाईँको, अनि तपाईँ 75 वर्षे 78 वर्षेले राजनीति गरेर हुन्छ भने युवालाई पनि दिनु पर्दैन, संस्कार छैन युवामा। आमामामा, ए हजुर तपाईँ फलानु नेताको पिए होइन हो? किन खोल, के को लागि फोन गर्नुभएको? होइन त्यहाँ त्यो समाजमा त्यहाँ एउटा झगडा परेछ, त्यहाँ अलिकति बाटो केही विवाद उता फोन गर्नुहोस्, यता होइन पुलिसलाई भन्नुहोस्। त्यो हो मन्त्रीका पिएले बोल्ने। अब मन्त्रीलाई फोन गरेँ एकपल्ट, हेर्नुहोस् है त्यो कारबाही भइसक्यो त्यो मन्त्री। हजुर मन्त्रीज्यू दर्शन है भने, दर्शन भन्, त्यस्तो हो बोल्ने शैली। अनि हजुर हेर्नुहोस् त यहाँनिर यस्तो यस्तो घटना घटेछ, त्यहाँ मिडियाको यसो यसो छ, मिडिया सम्बन्धीकै हो है, बुझ्नु होला अब को हो बुझिसक्नु। तपाईँलाई अलिकति को हो तपाईँ? म फलानु माता मात्रै बोलेको भने। किन फोन, के को लागि फोन, के हो काम तपाईँको? फोन राख्नुहोस्। ल हेर्नुहोस् त अब मन्त्रीको फोन, हे भगवान् यस्तै हुन्छन् मन्त्री? अनि मन्त्री के को हिसाबले मन्त्री बनाउनु भएको क्या भने म त छक्कै पो पर्छु त हौ हजुरहरूको कुरा सुनेर। ल हेर्नुहोस् त अब, अनि ती कार्यकर्ता जनप्रतिनिधि पैसा नखाई हिँडेका होलान् त, भात खाँदैनन् तिनीहरूले, ए पत्रकारजी भात खाँदैनन्, गाडीमा हिँड्दैनन्, ल भन्नुहोस् त, कहाँ होटेलमा सुत्दैनन्, कुरा मिलाउँदैनन्, काहीँ मान्छे मार्नु छ, काहीँ अपहरण गर्नु छ, काहीँ के गर्नु छ, कुन चाहिँ जनताले गरेका छन्? सामान्य जनतालाई जे पाए त्यही भन्न मिल्छ? यो धेरै चिज छ होइन, बोलेर सकिँदैन।
अब हामी अन्तिम, एकदम अन्तिम प्रश्न,
राजा नआई 1 2 3 हुँदैन। अब कारबाही हुन्छ कि हुँदैन भन्नुभयो, तर उहाँलाई पतन हुने बाटो सुरु भयो राजनीतिमा, अब इन्डिङै जस्तो विचार गर्दा पनि फरक पर्दैन। तर उपेन्द्र यादवको पार्टीको व्यक्तिले जय मधेस बनाउने हो, मधेस छुट्टै राज्य हुन्छ माताजी भनेर मसँग बोलेको छ। म यहाँ स्क्रिनसट राखेको छु, तपाईँहरूलाई म जसरी पनि दिन चाहिँ सक्छु। त्यस्तो पनि बोल्ने हो जय मधेस, त्यसको के जय मधेस? अनि राजाको त कुरै सुन्न नसक्ने, हिन्दू राज्य चाहिँ हुन्छ होला, अरू त जय मधेस। राजाले बनाएको देशमा बस्ने, राजाले बनाएको होइन जनताले, राजाले देश बनाएको, बुझ्नुभयो? राणाहरूले मर्ने गरी दुःख गरेका हुन्। राजाले बनाएको यो मेरो देश, मेरो पुर्खाहरूले बनाएको देश, कसैले पनि यहाँ जे पाए त्यही गर्न पाइँदैन। यो के रजाई हो तपाईँहरूको? हँ, रजाई गर्न खोज्नु भएको हो तपाईँले? ल भन्नुहोस् त। अनि त्यहाँबाट विदेश र यता भनिएको छ डलरमा रजाई, ल हेर्नुहोस् त पत्रकारजी रजाई। ल हजुर साह्रै गलियो।
तपाईँलाई अन्तिम प्रश्न अब होइन, अब जस्तो राजा आउनुहुन्छ भनेर तपाईँले भन्नुभयो, राजा आउँदाखेरि
हजुर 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 आउनुहुन्छ आउनुहुन्छ, ल्याउनुहुन्छ, नेकपाले ल्याउनुहुन्छ, नेकपाले ल्याउनुहुन्छ, इन्डियाले राजा राख्नु यहाँ त्यहाँबाट अफर आउँछ अन्य देशले, राजा आउनुहुन्छ, ढुक्क हुनुहोस् न तपाईँ, धेरै नबोलौँ क्या यो बारे।
यति भनौँ, जस्तो राजा आउने सन्दर्भमा पनि अहिलेकोमा तीनवटा चाहिँ पुस्ता छन्
अँ भनौँ। अँ भन्नुहोस् त के के पुस्ता हो?
कि छैनन्?
छन् ज्ञानेन्द्र राजा, पारस शाह, हृदयेन्द्र।
अहिलेका तीन पारस शाह, हृदयेन्द्रको कुरा पनि भइरहेछ होइन?
ओके छ त, ठिक छ त, राम्रो क्वेसन सोध्नु।
ल, यो तीनटा पुस्ता मध्ये
हजुरबा तिनचोटि थोरै भए पनि राजा अलिकति भए पनि अलिकति छुन्छ कि कुरो भन्ने हुनैपर्छ, थोरै भए पनि तिनचोटि राजमुकुट लाउनु पर्ने ग्रह छ।
हजुर हजुर
अर्को पारस युवराज सरकारको छैन, हिमानी सरकारको गद्दीमा बसेर देशलाई सञ्चालन गर्न सक्ने भनेपछि छोराको मातहतबाट पनि त हुन्छ नि त, राजै रानी नै हुनुपर्छ र पारस सरकारबाट उहाँको ग्रहले मुलुकलाई ठुलो विकास आउँछ। हृदयेन्द्र सरकार राजा नै बन्न जन्मिनु भएको हो, यो ग्यारेन्टी ठोक्काइदिन्छु तपाईँलाई म। उहाँले नै राजा बन्नुहुन्छ, सानै हुनुहुन्छ। यी बुढाले त केही नापेनन्, सानासँग के आशा भन्नु होला, बनाउने तपाईँ हामीहरू हो नि होइन? राजा भनेपछि अर्कै हुन्छ, बोल्न पाउँदैनन्, भ्रष्टाचार गर्न पाउँदैनन्, कहाँ पहिरो गयो अरे तँ बनाउनु पर्छ 2 घन्टामा, बुझ्नुभयो? विदेशको जस्तो बाटो बिग्रियो अरे त्यहाँ भयो कि भएन अघि नै तँ हुनुपर्छ। र आर्मीहरू पनि अब अगाडि बढ्छन् है पत्रकारजी, बुझ्नुभयो? यहाँ तपाईँको आन्दोलन, घटना, मारामार, यहाँ हेर्नुहोस् है, युद्ध, सानसानो युद्ध यहाँ अब हुँदैछ, आँखैले देख्नुहुन्छ। त्यो के अरे घटना अस्तिको कुन जिल्लामा अरे हजुर, रुकुमको घटना जस्ता त नर्मल त्यो त कति छन् कति छन्, यो त हुन्छन् हजुर, यो छोडिदिनुहोस् न कुरा।
रुकुमको।
अब हुन्छन् भने अस्ति एक हप्ता अगाडि, अस्ति 2-3 दिन अगाडि एउटाले गाई भैँसी पालेकै ठाउँमा मारेछ त खरलापै 4-5 जनालाई, होइन? मान्छे मार्न केही जस्तो लागेन नि यो त। ल हेर्नु, अब यस्ता घटनाले चाहिँ भावपियोल बनाउँछ जनताहरूलाई र लेडिज दिदीबहिनीहरू पनि अब जोगिनु जरुरी छ, नत्र बलात्कारको डर मर्दो भइगयो होइन, त्यसले गर्दा गाह्रो छ। यो सबै कुरा रोकथाम गर्नुको लागि चाहिँ संस्था आउनुपर्छ, हिन्दू अधिराज्य सनातन हिन्दू धर्मसँगै राजा फर्किनुपर्छ। राजा भएपछि राजाले सबैलाई मिलाएर राख्न सक्ने खालको ग्रह छ। पत्रकारजी धन्यवाद, यति धेरै कुरा गर्न पाइयो, अलि धेरै नै बोलियो।
हस्, धन्यवाद तपाईँलाई।
अर्को कुरा, कसैको मन चित्त दुखेमा, कसैको मुटु नै फोट्ला जस्तो भयो, आइया आइया मरे भन्ने जस्तो भएमा हेर्नुहोस्, नरिसाइदिनुहोस् है। हाम्रा देशका नेताहरूको हिन्दीमा प्रवचन, नेपाली भाषा हो भन्दै, राष्ट्रिय भाषा हो भन्दै, कोही क पनि पढ्न आउँदैन, कोही भाषै बुझिँदैन। यस्तो तरिकाले तपाईँले नि अङ्कल नेता छान्नु भएछ, जनतालाई छान्न दिनुहोस्, जनतालाई अघि बढ्न दिनुहोस्, पढेका मान्छेलाई राजनीति गर्न दिनुहोस्। होइन भने पढेकालाई पनि संस्कार बिना हुँदैन। संस्कार सिक्दै, संस्कार अघि भने नि सामाजिकसँग संस्कारको महत्त्व बढी छ, त्यसको डिपेन्डेन्ट हुन्छ, त्यो सँगै रहनुपर्छ, तिनीहरू बेस्ट फ्रेन्ड हुन्। यी दुईटा कुरालाई बुझिकन राजनीति गरौँ भन्दै म चाहिँ अब कसले के के मधेस पहाड के के भन्छ थाहा छैन, म चाहिँ नेपाली हुँ, जय नेपाल भन्न चाहन्छु। र हिन्दू अधिराज्य नआएसम्म मुलुकले 1 2 3 सुखै पाउँदैन, राजा नफर्केसम्म सुखै हुँदैन जनतालाई भन्दै, होइन क्यामेरा फुटाउन आँटिन् भन्दै हुनुहुन्छ क्या, उता क्यामेराम्यानले नडराउनु छ, फुटिहालेमा मेरो पनि छ क्यामेरा दिउँला भन्दै अब म तपाईँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार। जति पनि हेरिदिनु भयो, सुनिदिनु भयो, मनन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यान ठिकै हुनुहुन्छ बिचरा, उहाँ मर्ने गरी हात कम्मर दुखो, तलब छैन माताजी, यस्तै छ हालत खराब भन्दै हुनुहुन्थ्यो अघि नै भन्दै, युट्युब पनि आउँदैन, बिजोग भयो भन्दै हुनुहुन्छ, सरकारले हेर्नु पर्यो, तर के हेर्नु सरकारले, यस्तै छ स्थिति भन्दै। हजुर हजुर, भ्यू चाहिँ जाँदैन भन्नुभएको छ। आज अलिक क्यामेरा थर्किने गरी बोलेको छ, अलि जान्छ कि आशा गरौँ है भन्दै अब म तपाईँहरूसँग छुट्टिन्छु। मलाई पनि एड गर्न मन लाग्यो, कुरा मिठा लाग्यो, केही तिता पनि लाग्यो जस्तो लाग्यो भने नि पत्रकार ए मेरा दर्शकहरू, दिदीबहिनी दाजुभाइहरू, बिस्तारो बोलेको है। मेरो नम्बर छ के 9842217162। अनि होइन हो त्यही हिन्दीवाला सरिता गिरी जस्तै भयो, अलि नेपाली त बुझिएन जस्तो लाग्यो भने इङ्ग्लिसबाट पनि सुन्नुहोस् है, 984221711162 भन्ने नम्बर बुझ्नुभयो भने इङ्ग्लिस त बुझ्नुभयो नि पक्का पनि भन्दै, होइन त्यो नम्बर त ठिकै हो, ऊ अफ हुन्छ खै भन्ने जस्तो पनि लाग्यो भने एउटा नम्बर छ है हजुर, सविता आचार्यमा कन्ट्याक्ट गर्नुभयो भने त्यो मेरो फेसबुक आइडी हो, त्यहाँनिर तपाईँले सर्च गर्नुभयो भने 1 लाखभन्दा अलिकति बढी होलान् फलोइङहरू, त्यहाँ गएर हेर्नुभयो भने मेरा बकाइदा स्ट्याटस, मेरो स्थिति, मेरा कुरा, मेरा विचार, मेरा भावना बुझ्न सक्नुहुनेछ भन्दै तपाईँलाई पनि यति त गरियो अब के गर्ने भन्ने पनि लाग्ला है अलिकति है लास्टमा।
म फोटोबाट भविष्यवाणी गर्छु, स्वर सुनेर गर्छु, तपाईँको भविष्य वास्तु पनि हेर्ने गर्छु, सबै कुरा तपाईँलाई सल्लाह सुझाव दिन्छु। गरिबहरूलाई फ्रीमा छ सेवा र एकपल्ट चाहिँ दिनमा एक दिनमा चाहिँ 8 बजेपछि फ्रीमा सेवा गरेको छु फेसबुक लाइभबाट, त्यहाँ पनि आउन सक्नुहुनेछ देखाउन। तर धेरै कुरा भनिँदैन, केही केही कुरा गरिबहरू बुढापाकालाई फ्रीमा हुनेले सबैलाई फ्रीमा गर्न सक्दिनँ। म यो देशको भ्रष्टाचारी होइन, यो देशको नेता होइन, कसैले राखेको छैन, मेरो यो पेसा हो भन्दै कसैलाई चित्त बुझेमा आउँ आउँ जस्तो लागेमा मात्रै कन्ट्याक्ट गर्न सक्नुहुनेछ, नत्र भने गाली बेइज्जती गरेर अर्कालाई त्यस्तै बनाउनेहरू भनेको धर्म परिवर्तन गरेकाहरू यस्तै यस्तै व्यक्तिहरू हुन् भन्दै बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला। धन्यवाद पत्रकारजी, thank you so much, bye.